शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकारमा हामीले शिवराज नगरपालिकाको सहकार्यमा तयार गरेका छौँ। शिवराज नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप हामीले यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम पालिका सरोकारमा शिवराज नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू, त्यसैगरी जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई हामीले कार्यक्रममा समेट्ने गर्छौँ। साथै शिवराज नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई शिवराज नगरपालिकासम्म पुर्याउने भूमिका कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। आज भने हामीले शिवराज नगरपालिकामा सम्पन्न भएको सार्वजनिक सुनवाई कार्यक्रमलाई समावेश गरेका छौँ। लागौं छायाङ्कन गरिएको सोही सार्वजनिक सुनवाई कार्यक्रमतर्फ।
वितरण कार्यक्रमका अध्यक्ष तथा नगर प्रमुखज्यू, कार्यक्रममा उपस्थित दुवै 1 नम्बर र 3 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, शिक्षा शाखा प्रमुख लगायत सम्पूर्ण हाम्रा शाखा प्रमुखज्यूहरू, यस कार्यक्रममा उपस्थित, यस कार्यक्रम र अर्को सार्वजनिक सुनवाई कार्यक्रममा समेत उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, नागरिक समाजका प्रतिनिधि तथा सम्पूर्ण महानुभावहरू, हाम्रा सम्पूर्ण कर्मचारी साथीहरू, यस छात्रवृत्ति कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, यो छात्रवृत्ति अहिले कुरा गरिरहँदा गत साल बजेट निर्माणको क्रमलाई म सम्झिन्छु। केही नयाँ अथवा केही रचनात्मक अथवा केही प्रतिफलयुक्त कार्यक्रम के गर्न सकिन्छ भन्ने नगर प्रमुखज्यूको हुटुटी थियो। त्यसमै उहाँको एउटा अनुभव, तितो अनुभव, पैसाकै कारणले पढ्न नपाएको एउटा बहिनीको कथासँग यो छात्रवृत्ति कार्यक्रम चाहिँ जोडिएको छ। त्यसलाई चाहिँ मूर्त रूप दिनलाई हामीले त्यसपछि कानुनको निर्माण, त्यसको निरन्तर परिमार्जन र यो छनौटको विभिन्न चरण चाहिँ प्रक्रिया पुरा गर्दै आज चाहिँ हामीले 26 जना भाइ बहिनीहरूलाई चाहिँ छात्रवृत्ति चाहिँ वितरण गर्न सफल भएका छौँ। पक्कै पनि नगरपालिकाको कार्यक्षेत्र भनेको माध्यमिक तहसम्म मात्रै हो। उच्च माध्यमिक तहलाई चाहिँ नगरपालिकाले हेर्ने होइन। यद्यपि आफ्नो क्षेत्रका भाइ बहिनीहरूले चाहिँ पढ्न नपाएको अवस्थालाई चाहिँ नजरअन्दाज गर्न सकिन्न भन्ने हेतुले चाहिँ हाम्रा जनप्रतिनिधिहरूले चाहिँ यो रिस्क उठाएरै, यसमा हुनसक्छ बेरोजगार आउन सक्छ कार्यक्रमको, तर चाहिँ यो रिस्क उठाएर पनि यो छात्रवृत्ति चाहिँ वितरण गरिएको छ र यो मर्मलाई चाहिँ पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ बुझ्नुहुनेछ। छात्रवृत्ति पाएको रकमबाट तपाईँहरूको शैक्षिक उसमा चाहिँ लगाएर आफ्नो शैक्षिक करियरलाई चाहिँ अझै राम्रो बनाउनेछ र आगामी साल चाहिँ अहिलेभन्दा जिपिए तपाईँहरूको चाहिँ स्कोर चाहिँ बढ्नेछ भन्ने चाहिँ नगरपालिकाले अपेक्षा लिएको छ। आगामी अर्को वर्ष पनि छात्रवृत्ति वितरण हुँदाखेरि यो वर्ष प्राप्त गरेको प्रतिफललाई पनि हेरिन्छ। तपाईँहरूले चाहिँ बढाउन सक्नु भएको छ छैन, त्यो जिपिएलाई बढाउन सकेको छ कि छैन, त्यो पनि एउटा आधार रहन्छ र त्यसको आधारमा चाहिँ फेरि अर्को वर्ष छात्रवृत्ति पाउने नपाउने निर्भर हुन्छ। त्यसलाई पनि मध्यनजर गर्दै पक्कै पनि यो तपाईँहरूकै लागि हो, तपाईँहरूकै भविष्यको लागि चाहिँ यो गर्नुहुनेछ भन्ने चाहिँ नगरपालिकाले आशा लिएको छ। र भोलि बिहान चाहिँ नगरपालिकाको लागि योग्यतम नागरिक निर्माण गर्नु यसको उद्देश्य हो। तपाईँहरूले चाहिँ आफ्नो क्षेत्रमा, आफ्नो जुन सेक्टरमा चाहिँ तपाईँहरूले पढ्दै हुनुहुन्छ त्यसमा राम्रो गरेर शिवराज नगरपालिकालाई अन्ततः देशलाई पनि कुनै एउटा योगदान दिन सक्नुभयो भने बल्ल यसको चाहिँ अन्तिम लक्ष्य चाहिँ पुरा हुन्छ। त्यसमा चाहिँ तपाईँहरू लाग्नुहुनेछ भन्दै सम्पूर्ण विद्यार्थी भाइबहिनीलाई शुभकामना दिँदै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अब यो छात्रवृत्ति वितरण कार्यक्रमलाई आफ्नो सानो मन्तव्यसहित समापन गरिदिनुको लागि यो कार्यक्रमका अध्यक्ष तथा शिवराज नगरपालिकाका नगर प्रमुख अजय थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु म बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं प्यारा भाइ बहिनीहरू सम्पूर्ण नमस्कार र पत्रकार मित्रहरू, आज एकदमै खुसी लागिरहेको छ। यो हामी जनप्रतिनिधि भएर आइसकेपछि हाम्रो सपना भनेकै हाम्रो शिवराज नगरपालिका वासीका सपनाहरू चाहिँ हामीले साकार गर्यौँ। आज म अघि मैले हामीले जुन चेक बाँडेका छौँ, एकदमै खुसी महसुस गरिरहेको छु। मलाई लाग्छ मभन्दा बढी खुसी, हामीभन्दा बढी खुसी आज हाम्रा भाइ बहिनीहरूले महसुस गरिरहेको छ। मैले नाम भन्दैन, यही बहिनी हुनुहुन्छ एकजना, मेरो घरमा आएर हामी चार बहिनी छौँ। मैले आमालाई जबरजस्ती चाहिँ म पढ्छु, शिवराज नगरपालिकाले हामी जस्तो परिवारलाई छात्रवृत्ति दिँदैछ र त्यो छात्रवृत्ति म पढ्छु भनेर मलाई पढ्न नरोक्नुहोस् भनेर चाहिँ जबरजस्ती आफ्नो आमालाई भनेर एडमिसन गरेको महिला त्यहाँ देख्दाखेरि मलाई खुसी लाग्यो। भनेपछि हामी वास्तवमै हामी जनप्रतिनिधि र स्थानीय तहले हामीले गरिबका बालबच्चाहरूलाई, मध्यमवर्गीय बालबच्चाहरूलाई माथि ल्याउन सकेनौँ भने, हामीले बरु ठुला ठुला भौतिक संरचना, ठुला ठुला विकासको कुरा गर्यौँ भने त्यो चिजले चाहिँ मलाई लाग्दैन कि समग्र शिवराज नगरपालिकाको विकास हुन्छ। हामीले माध्यमिक तहसम्म निःशुल्क गऱ्यौँ। माध्यमिक तहसम्म निःशुल्क गरेपछि यही भाइ बहिनीहरूले माध्यमिक तहसम्म त हामी पढ्यौँ, अब हामी माथि पनि पढ्न चाहन्छौँ भन्ने भाइ बहिनीहरूको आज चाहिँ सपना पुरा भएको छ। र हामी आशावादी पनि छौँ। फेरि अघि नै एकजना बहिनीले एकदमै हाम्रो मनको कुरा गर्नुभयो, हामी राम्ररी पढेर देखाउँछौँ भनेर। हाम्रो सपना त्यही नै हो। हाम्रो सपना पढाइ सँगसँगै तपाईँहरू ठुलो मान्छे बनेर ठुलो मान्छे बनाएर देखाउनु, त्यो हाम्रो सपना हो। तर परिवेश कस्तो छ भने मेखानी परिवारका बच्चाहरू देशमा डक्टर, पाइलट, इन्जिनियर बन्छन्। मध्यमवर्गीय र गरिब परिवारका बच्चालाई सदैव स्थान दिन सक्दैन। त्यो चिजलाई स्थानीय तहले त्यो चिजको घेरामा चाहिँ हामी यस्ता मध्यमवर्गीय बच्चालाई आफ्नो चित्तलाई सानो गर्नुहुन्न, उनीहरूलाई पढ्ने व्यवस्था मिलाउनुपर्छ भनेर शिवराज नगरपालिकाले यो कार्यक्रमको आयोजना गरेको छ। र मैले प्यारा भाइ बहिनीलाई के भन्न चाहन्छु भने तपाईँहरूको स्कलरसिप कन्टिन्यू हुन्छ, तर के मात्रमा कन्टिन्यू हुन्छ? तपाईँहरू पास हुनु। तपाईँहरू जतिलाई पनि आज हामीले चेक बाँडेका छौँ, चेक लियौँ, अब हामी चाहिँ पढ्न पनि गयौँ। तपाईँहरूले मेहनत गर्नुभएन, फेल गर्नुभयो भने तपाईँहरूले चाहिँ अर्को वर्ष पाउनु भनेको तपाईँहरूले ग्रान्ड अपर्च्युनिटी भनेर काम गर्नुभयो। र अर्को कुरा, तपाईँहरूको हातमा चेक छ, अब हामीलाई अर्को डर लागिरहेको छ, त्यो चेकको पैसा दुरुपयोग नहोस् है। तपाईँहरूको आमा बुवाहरूले ल ल्याउनु त त्यो 50 किनेर म पैसा दिइहाल त भन्न सक्नु होला। फेरि तपाईँहरू मेरै आमा बाबु दिइहाल भनेर भावनामा नपाउनु होला। यो कुरा तपाईँहरूले पक्कै पनि विचार गर्नुपर्छ। पैसा भन्ने चिज के छ भने बहुत भारी चिज हो। त्यो लौ न मेरो स्कुलले दिइहाल नि त, मलाई काम गरिरहेको छ, म काम चलाउँछु, ठुलो विषयमा दिँदिनँ भन्नु होला। त्यो विषयमा तपाईँहरू नजानु होला। अघि पनि हाम्रो पूर्ण सल्लाह भइरहेको थियो, हामीले यहाँ बस्न बुझाइदिने हो कि भाइ बहिनीलाई बुझाउँदै गर्दाखेरि भोलि आमाबाबुले पैसालाई दुरुपयोग गरिदिनु हो कि भन्ने विषय पनि हामी चर्चा गरिरहेको थियौँ। तर फेरि हामी विश्वस्त किन छौँ भने तपाईँहरू ब्याचलर पढ्ने बच्चाहरू, तपाईँहरू सिनियर बच्चाहरू, तपाईँले आफ्नो भविष्यलाई बुझ्नुपर्छ। त्यही सायद बुझेर आफ्नो आमालाई कन्भिन्स गरेर मलाई नगरपालिकाले पढ्ने व्यवस्था मिलाउँछ, मलाई एडमिसन गर्न नरोक्नु भनेर चाहिँ आउने बहिनी पनि यही हुनुहुन्छ। त्यो चाहिँ कन्फिडेन्स लेभल तपाईँहरूको हाई छ। र अर्को कुरा, कहिले पनि मानसिकतालाई कमजोर नबनाउनु। सायद मानसिकतालाई कमजोर बनाइदियो भए आज म मेयर हुन्थेँ। ओहो, सबै ठुला बडा मान्छेहरू पनि लड्ने हो भन्ने मानसिकता यदि मैले आफ्नो भित्र सिर्जना गरेँ भए आज म कुन मध्यमवर्गीय परिवारको छोरा चाहिँ मेयर हुन्थेँ। उच्च मानसिकता बनाएर आफ्नो डेस्टिनेसन के हो त, भविष्यमा के बन्ने हो त भन्ने कुरालाई दृढ विश्वासका साथ तपाईँहरू अघि बढ्नुहोला र तपाईँहरूको दृढ विश्वासलाई नगरपालिकाले तपाईँहरूको प्रत्येक पाइलामा तपाईँलाई हात राखिदिन्छ भन्ने पनि विश्वास दिलाउन चाहन्छु। तपाईँहरू अघि बढ्नुपर्छ भन्दै अब हाम्रो सार्वजनिक सुनवाई कार्यक्रम पनि छ। तपाईँहरूको शिक्षा, सरी, तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै यो कार्यक्रम, यो छात्रवृत्ति वितरण कार्यक्रम समापन गर्दछु।
हस्, सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम सार्वजनिक सुनवाईमा। भर्खरै शिक्षा सम्बन्धी कार्यक्रम सकेर हामी सार्वजनिक सुनवाईको दोस्रो कार्यक्रममा प्रवेश गरेका छौँ। यसका लागि उपस्थित सम्पूर्णप्रति पुनः हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सुनवाईको आजको यस विशेष अवसरमा कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन नेपाल पत्रकार महासङ्घका कार्यवाहक अध्यक्ष खगप्रसाद चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र शिवराज नगरपालिकाको समन्वयमा विगतदेखि नै हुँदै आएको आजको यस श्रृङ्खलामा प्रमुख वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुन नगर प्रमुख अजय थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीमा उपप्रमुख शिवकुमारी चौधरी हुनुहुन्न, उहाँ आइसकेपछि हामी आसन ग्रहण गराउनेछौँ। प्रमुख प्रशासकीय अधिकृतज्यू बाबुराम पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेवा प्रवाहका क्षेत्रबाट वडा नम्बर 1 का वडा अध्यक्ष खिम विक्रम केसीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का रामबहादुर चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का टेकलाल सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 4 का नसिम अहमद खाँज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेत्रा बलुवासीज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5, त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष महताब आलम खाँज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष हामी देखिरहेका छैनौँ, आउँदै हुनुहुन्छ होला, उहाँहरू आइसकेपछि हामी आसन ग्रहण गराउने नै छौँ। त्यसै गरी जवाबदेही निकायका तर्फबाट शिक्षा शाखा प्रमुख पूर्णबहादुर विश्वकर्मा सरलाई आतिथ्य कार्यालयका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृषि विकास शाखाका प्रमुख ताराप्रसाद चौधरीज्यूलाई आतिथ्य कार्यालयका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जवाबदेही निकायका तर्फबाट स्वास्थ्य शाखा प्रमुख चुडामणि भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आर्थिक प्रशासन शाखा प्रमुख आरसी मरासिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रशासन शाखा प्रमुख विपिन खनाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजस्व शाखा प्रमुख दिलीप भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहकारी तथा आर्थिक विकास शाखाका प्रमुख लक्ष्मी कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी
सबैलाई अगाडि चाहिँ पूर्वाधार शाखाका प्रमुख रामजी थापा नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण अन्य शाखाका प्रमुख एवं कर्मचारीज्यूहरू लगायत उपस्थित सम्पूर्ण नगरवासी सेवाग्राहीहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी आयोजक नेपाल पत्रकार महासङ्घका साथीहरू हुनुहुन्छ, उपाध्यक्ष दिपा महतोज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकारज्यूहरू हामी माझ हुनुहुन्छ, सञ्जय महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। कल्पना विष्ट, त्यसै गरी गीता पौडेल, दीपक केसी, दीपक खड्का, सुन्दरी घिमिरे, विष्णु भूषाल, केशव बेलवासे, नवराज पौडेल, अर्जुन बेलवासे सम्पूर्ण साथीहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्यामेरामा साथ दिनुहुने कृष्ण हरिजनजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजेशजी हामी देखेका छौँ, उहाँ पनि कर्मचारी सँगसँगै हामी माझ पत्रकार हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामी सार्वजनिक सुनवाई कार्यक्रम अन्य कार्यक्रम जस्तो फर्मालिटी चाहिँ हिसाबले सबै अगाडि बढाउँदैनौँ, यसको बेग्लै कार्यविधि रहेको छ। कार्यविधि अनुसार यस कार्यक्रमलाई अगाडि लैजानेछौँ। त्यसै गरी हामी माझ अतिथिहरू हुनुहुन्छ, शिवपुर खानेपानीका अध्यक्ष बुद्धिराज अधिकारीज्यूलाई आतिथ्यका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नगरका यस आर्थिक वर्षमा के कस्ता सेवाहरू प्रदान भए र हुन नसकेका सेवाहरू के कस्ता छन्, यस विषयमा संक्षिप्त जानकारी राखिदिनु हुनका लागि म प्रमुख प्रशासकीय अधिकृत बाबुराम सरलाई हार्दिक अनुरोध गर्दछु। उहाँबाट केही संक्षिप्त जानकारी रहनेछ, त्यसपछि हामी विषयवस्तुमा फेरि अगाडि बढ्नेछौँ।
धन्यवाद सञ्चालकज्यू। आजको यस सार्वजनिक सुनवाई शिवराज नगरपालिकाको आर्थिक वर्ष 81-82 को सार्वजनिक सुनवाई कार्यक्रममा कार्यक्रमको अध्यक्षता गर्नुभएका नेपाल पत्रकार महासङ्घका कार्यवाहक अध्यक्ष कमल प्रसाद चापागाईज्यू, त्यस्तै यस कार्यक्रममा उपस्थित शिवराज नगरपालिकाका नगर प्रमुखज्यू, शिवराज नगरपालिकाका सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न खानेपानी उपभोक्ता समिति, वन लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यस्तै यस कार्यक्रममा उपस्थित पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू। सार्वजनिक सुनवाई खास गरी सरकारको गतिविधिलाई सेवा प्रदायकबाट गरिएको कामलाई चाहिँ सेवा प्राप्तकर्तासम्म प्रस्तुत गर्ने र उनीहरूका गुनासा सुझावलाई चाहिँ लिएर सेवा प्रवाह विकास निर्माणलाई अझै राम्रो बनाउने एउटा चाहिँ टुलको रूपमा रहेको छ। यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को व्यवस्था अनुरूप सम्पूर्ण सार्वजनिक कार्य आफूले गरेको कामको सन्दर्भमा चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्ने भन्ने छ। खास गरी चाहिँ तिनवटा हरेक चाहिँ चौमासीको चाहिँ सार्वजनिक सुनवाई गर्ने भने पनि हामी चाहिँ एउटा चाहिँ ढिलो भएका छौँ। एउटा पहिले गर्नुपर्ने त्यो चाहिँ छुटेको छ विविध कारणले, त्यसमा चाहिँ हामी माफी चाहन्छौँ। यद्यपि हाम्रा काम कारबाहीहरू चाहिँ अरूको तुलनामा चाहिँ पारदर्शी नै रहेको भन्न चाहन्छु, किनभने हामीले सम्पूर्ण नगर कार्यपालिकाले गर्ने सम्पूर्ण निर्णयहरू चाहिँ पारदर्शी नै छन्। हामीले लाइभ नै गरेर चाहिँ काम गर्छौँ भने सम्पूर्ण सूचनाहरू चाहिँ वेबसाइट मार्फत, सामाजिक सञ्जाल मार्फत चाहिँ आइरहेको हुन्छ। यद्यपि केही गुनासा सुझावहरू चाहिँ त्यताबाट पनि आएको हुन्छ भने केही सुझावहरू चाहिँ यताबाट हुन्छ भनेर चाहिँ यता गरिएको छ। आज चाहिँ म 81-82 को साउन महिनादेखि चैत महिनासम्मको प्रगति, हामीले विभिन्न शाखाहरूले चाहिँ गरेको कामहरूको बारेमा चाहिँ म बताउन चाहन्छु। अगाडि बढौँ। प्रशासन शाखा खास गरी विभिन्न शाखाहरूको आफ्नै टिओआर हुन्छ, आफ्नै चाहिँ काम दिएको हुन्छ, कार्यविवरण हुन्छ, त्यो अनुसार चाहिँ शाखाहरूले आफ्नो काम चाहिँ गर्छन्। प्रशासन शाखाले 81-82 मा चाहिँ यो खास गरी यो सम्पत्ति विवरण पठाउने, सम्पूर्ण कर्मचारी जनप्रतिनिधिहरूको, त्यसपछि कार्य सम्पादन मूल्याङ्कन गर्ने यिनी नियमित कामहरू छन्। त्यस्तै अगाडि जानु त, अगाडि जानु, एउटा छुट्यो।
अनि पछाडि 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 हो, कार्यविधि निर्माण 9वटा र ऐन 10वटा, खास गरी चाहिँ ऐनहरू निर्माण चाहिँ करिब 10वटा ऐन चाहिँ हामीले निर्माण गरेका छौँ। त्यो पनि यो प्रशासन शाखाले नै समन्वय गर्ने गरेको छ। त्यस्तै यो खास गरी कर्मचारी नियुक्तिहरूको काम 5वटा विज्ञापनमा 3जना कर्मचारी, त्यस्तै चाहिँ यो अनिवार्य अवकाश लगायतका चाहिँ कर्मचारी प्रशासनसँग सम्बन्धित कुराहरू, सङ्घ संस्था दर्ता 30वटा सङ्घ संस्था दर्ताहरू 30वटा सूचीकृत 2टा दर्ता गरेका छौँ। त्यस्तै चाहिँ योजना पनि त्यही प्रशासन शाखासित जोडिएको चाहिँ हेर्ने हुनाले यो नगरसभाबाट नियोजित योजना 85% भन्दा बढी योजनाको चाहिँ सम्झौता भएर त्यस्तै विभिन्न कार्यक्रमहरूको सामाजिक विकास पनि त्यही प्रशासन शाखाले नै लिड गर्ने हुनाले विभिन्न कार्यक्रमहरू सम्झौता गरी भुक्तानीका लागि पेश गरिएको छ भने यो विभिन्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सूचनाको हक तथा गरिबको माग भएको सूचना उपचार चाहिँ सूचना अधिकारीको काम पनि प्रशासन शाखा प्रमुख चाहिँ विपिनले गर्ने हुनाले त्यो पनि त्यहाँसँग चाहिँ जोडिएको छ। त्यस्तै वडा कार्यालयसँग समन्वय गरेर चाहिँ वडा कार्यालयमा चाहिँ खास गरी चाहिँ सेवा प्रवाहलाई प्रभावकारी बनाउने, राजस्व असुलीलाई चाहिँ प्रभावकारी बनाउने काम चाहिँ गरेका छौँ भने यसै वर्षबाट चाहिँ यो नागरिकताको सिफारिस चाहिँ अनलाइन सुरु गरेका छौँ। शिवराज नगरपालिकाको 11वटै वडामा चाहिँ नागरिकता चाहिँ अनलाइन चाहिँ सुरु भएको छ। हामीले चाहिँ सम्पूर्ण पूर्ण रूपमा चाहिँ अनलाइन चाहिँ गरेका छौँ। त्यस्तै अर्को छ शिक्षा युवा तथा खेलकुद शाखा। यसमा चाहिँ खास गरी चाहिँ यो रियल प्लान सम्बन्धी तालिम, यो विभिन्न किसिमका तालिमहरू चाहिँ जुन छुट्याएका कृति अनुसारको तालिम चाहिँ भएको छ। अन्य नियमित कामहरू पनि यसबाट चाहिँ भएको छ। संस्थागत विद्यालयको निःशुल्क छात्रवृत्ति विवरण प्रकाशित भएको छ। लेखा परीक्षकहरूको नियुक्ति, रियल प्लानको छपाई, नगर युवा परिषदको गठन, शिक्षा योजना निर्माण र नगर युवा परिषद पनि गठन भएर हाल चाहिँ कार्यान्वयनमा रहेको छ। त्यस्तै यो छात्रवृत्ति कार्यक्रम भर्खरै अगाडि सम्पन्न भयो। अहिले चाहिँ 26जनाले चाहिँ छात्रवृत्ति प्राप्त गरिसक्नुभयो। स्वयंसेवक शिक्षकको यी नियमित कुराहरू त इन्स्योर अन्तर्गत चाहिँ पेसासम्म कुक चाहिँ सञ्चालन छनौट भएर अहिले चाहिँ तालिम सुरु भइसकेको छ भने अघिल्लो वर्षको चाहिँ 10 महिने कुकको तालिम चाहिँ अब समापनको क्रममा छ। त्यस्तै राष्ट्रपति रनिङ सुट प्रतियोगिता, ती कार्यहरू चाहिँ विभिन्न मार्गनिर्देशन कार्यक्रम सञ्चालन, यी सबै कामहरू चाहिँ लगभग सम्पन्न हुने चरणमा चाहिँ रहेका छन्। त्यस्तै चाहिँ एउटा तपाईँलाई चाहिँ जानकारी दिनुपर्ने, अहिले यो शिक्षक महासङ्घको आन्दोलनमा एउटा माग के थियो भने शिक्षकहरूलाई मासिक तलब दिनुपर्छ भन्ने माग थियो। हामीले विगतदेखि नै मासिक तलब दिँदै आएका छौँ शिवराज नगरपालिका, कतिपयलाई थाहा पनि नहुन सक्छ। उहाँहरूको माग चाहिँ जोरदार रूपमा राखेको एउटा बुँदाको माग चाहिँ हामीले पहिलेदेखि नै पुरा गरिसकेका छौँ। मासिक रूपमा तलब भत्ता चाहिँ हामीले शिक्षकहरूलाई चाहिँ प्रदान गर्दै आएका छौँ शिवराज नगरपालिकामा। त्यस्तै नवीनतम चाहिँ यो भर्खरै भएको छात्रवृत्ति कार्यक्रम भयो। त्यस्तै दरबन्दी मिलानको काम चाहिँ पुनः सुरुवात भएको छ। यो निर्णयको बेलामा खास गरी यो शिक्षक आन्दोलनले चाहिँ यसलाई अलिकति चाहिँ बिचमा डिस्टर्ब भयो, सहज हुनु भएन, त्यो चाहिँ रोकेको छ भने यो नगर शिक्षा योजना अहिले नयाँ गर्दै गरेको के छ भन्दाखेरि नगर शिक्षा योजना चाहिँ अन्तिम चरणमा चाहिँ पुगेको छ। नगर शिक्षा योजना चाहिँ हामीले ड्राफ्ट निर्माण गरेर त्यसका चाहिँ खास गरी डेटाबेसको कामहरू चाहिँ धेरै हुँदो रहेछ। हामीले 6-7 महिनै लगाएर त्यसमा चाहिँ डेटाबेसको काम गरेर नगर शिक्षा योजना चाहिँ अहिले अन्तिम चरणमा चाहिँ छ। अब त्यसलाई चाहिँ प्रकाशन गर्ने अनि त्यसपछि सुझाव दिने अनि कार्यपालिकाबाट पास गर्ने काम चाहिँ बाँकी छ। नगर शिक्षा योजना चाहिँ बनाउँदैछौँ। आर्थिक प्रशासन शाखाले खास गरी विभिन्न सेक्टरमा 5वटा सेक्टरमा चाहिँ विनियोजन भएको रकम चाहिँ कति खर्च भएको छ भने चाहिँ यो आर्थिक विकासमा विनियोजन भएको रकम मध्ये 33% चाहिँ खर्च भएको छ। त्यस्तै सामाजिक विकासमा विनियोजन भएको रकम मध्ये 62% खर्च भएको छ। पूर्वाधार विकासमा 18.3 छ। त्यो किन कम भयो भन्ने होला। पूर्वाधार विकास चाहिँ खास गरी ठुल्ठुला ठेक्काहरूको काम रनिङ छ अहिले, तिनको चाहिँ बिल पेस भइसकेपछि मात्रै काम, भौतिक प्रगति चाहिँ धेरै छ, यो वित्तीय प्रगति हो। यो वित्तीय प्रगति चाहिँ भुक्तानी हुन बाँकी भएको हुनाले चाहिँ यो अलिकति कम देखिएको छ, तर भौतिक प्रगति चाहिँ योभन्दा धेरै छ, 50% भन्दा माथि पुगिसकेको छ, 60% अथवा 60% लाग्छ। त्यस्तै आयतर्फ चाहिँ आय व्ययको अवस्था चाहिँ समानीकरण अनुदान चाहिँ 16 करोड 95 लाख चाहिँ दिने भनेर भनेको थियो। अहिलेसम्म करिब 73% चाहिँ 73% चाहिँ आम्दानी भएर 12 करोड 4 लाख मात्रै आम्दानी भएको छ। त्यस्तै सशर्त अनुदान चाहिँ 3 करोड, के अरे 38 करोड 53 लाख मध्ये 24 करोड 17 लाख मात्रै प्राप्ति भएको छ। समपूरक अनुदान चाहिँ प्राप्त भएको छैन, यो अलिकति चाहिँ समस्या भएको छ यसमा। र राजस्व बाँडफाँड चाहिँ 16 करोड 78 1 करोड 67 लाख 80 हजार भयो होइन, यहाँ अङ्क अलिकति बिग्रियो।
16 करोड 95 लाखमा छ, त्यहाँ अलिकति मिस्टेक भएर रहेछ। त्यो अलिकति अन्तिम 12 करोड जति आएको छ, यसमा 16मा 12 करोड आएको छ। त्यो अलिकति थोरै अङ्क त्यहाँ टिप्दाखेरि टाइप गर्दाखेरि चाहिँ मिस्टेक भएर रहेछ। त्यस्तै प्रदेश सरकारबाट प्राप्त चाहिँ समानीकरण अनुदान चाहिँ 1 करोड 19 लाख मध्ये जम्मा 89,94,000 मात्र प्राप्त भएको छ। त्यस्तै सरस्वती अनुदान चालुमा चाहिँ 10 लाख 1 करोड हो, 10 लाख मध्ये 9 लाख प्राप्त भएको छ। विशेष अनुदान पुँजीगतमा चाहिँ 1 करोड 30 लाखमा 81 लाख प्राप्त भएको छ। समपूरक अनुदान कति हो? 1 करोड 5 लाख मध्ये 40,52,000 मात्रै प्राप्त भएको छ। र बाल सुपाँचबाट चाहिँ 3 करोड 90 लाख 29 हजार मध्ये 41,90,000 मात्रै प्राप्त भएको छ। यसरी चाहिँ 4 करोड, 3 करोड 90 लाख मध्ये 4 करोड यो अनुमान गरे भन्दा आय प्रस्तावित भन्दा चाहिँ बढी आएको छ। र यसरी चाहिँ टोटलमा चाहिँ हाम्रो पुँजीगत खर्च चाहिँ 19% छ। यो पुँजीगत खर्च कम देखिनुको कारण चाहिँ भुक्तानी बाँकी रहेर हो, भौतिक प्रगति चाहिँ भएको छ, वित्तीय प्रगति कम भएर हो। चालु खर्च चाहिँ 62 गरेर औसत खर्च चाहिँ 48% चाहिँ आर्थिक शाखासँग दिनुभएको छ। स्वास्थ्य शाखाले खास गरी चाहिँ नियमित रूपमा गर्ने कामहरू, वार्षिक समीक्षा, त्यो डेङ्गु रोगको नियन्त्रणको लागि चाहिँ अभिमुखीकरण कार्यक्रम, कुष्ठ र क्षयरोगको चाहिँ चौमासिक समीक्षा, पोषण कार्यक्रमको समीक्षा, सुनौलो हजार दिनका आमाहरूलाई अभिमुखीकरण कार्यक्रम, विद्यालय किशोरीहरूलाई प्रजनन स्वास्थ्य सम्बन्धी अभिमुखीकरण, ज्येष्ठ नागरिक घरभेट, खास गरी चाहिँ शिवराज नगरपालिकाले यो वेलफेयरको काममा चाहिँ अलिकति बढी जोड दियो छ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्त व्यक्तिहरूलाई चाहिँ घरमै गएर स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ घरमै गएर चाहिँ त्यो घरभेट चाहिँ गरेको छ। 518जना चाहिँ यसबाट चाहिँ लाभान्वित हुनुभएको छ, त्यो रेकर्ड छ हामीसित। त्यस्तै राष्ट्रिय भिटामिन ए अभियान सञ्चालन 6 महिनादेखि 5 वर्षसम्मकालाई 7,638जनालाई छ भने स्वास्थ्य कर्मीहरूलाई चाहिँ क्षमता अभिवृद्धि तालिम इम्प्लान्ट चाहिँ 4जनालाई दिएको छ। त्यस्तै महिला स्वास्थ्य स्वयंसेविका दिवस यो दिवसमा लागेको कुराहरू भयो। त्यस्तै विद्यालयमा किशोरीलाई आइरन खुवाउने कार्यक्रम चाहिँ 4,511जना चाहिँ किशोरीहरूलाई चाहिँ आइरन चक्की खुवाउने, खास गरी चाहिँ किशोरीहरूमा हुने रक्त अल्पतालाई चाहिँ मध्यनजर गर्दै यो काम चाहिँ भएको छ। स्तनपान सप्ताह, जुकाको औषधि खुवाउने, यिनै कुराहरू चाहिँ नियमित कुराहरू चाहिँ भएको छ। अगाडि बढ्नु। त्यस्तै मलेरिया नवीनतम कार्यहरूमा चाहिँ खास गरी यो हामीले चाहिँ गर्दै आएको फोहोर सार्वजनिक यो कार्यक्रम चाहिँ रेड क्रस सोसाइटी लुम्बिनी शाखासँग चाहिँ सहकार्यमा भैरवा र बुटवलमा चाहिँ शिवराजवासीलाई निःशुल्क ब्लडको व्यवस्था गरिएको छ। त्यो चाहिँ अहिले अलिकति सेवा केन्द्रहरू भएको छ, धेरै शिवराजवासीहरूले त्यहाँ चाहिँ पैसा दिनु पर्दैन। तपाईँहरूको कोही आफन्त छ भने पनि त्यहाँ ब्लड लिन जाँदा ब्लड ब्याङ्कमा चाहिँ पैसा लाग्दैन। एउटा पोकाको 900 समथिङ कति लाग्छ, त्यो शिवराजवासीले चाहिँ तिर्नु पर्दैन, त्यो नगरपालिकाले तिर्दिने गरेको छ। उहाँहरूसितको सम्झौतामा त्यो बिल चाहिँ यहाँ नगरपालिकामा ल्याउनुहुन्छ। हामीले त्यसरी चाहिँ व्यवस्था गर्ने गरेका छौँ। सुत्केरी रिफर केसहरूलाई चाहिँ भैरवा र बुटवलसम्म चाहिँ हामीले निःशुल्क एम्बुलेन्स सेवा प्रदान गर्दै आएका छौँ। त्यस्तै निःशुल्क शिवराज नगरभित्र चाहिँ निःशुल्क शववाहन, बाहिर पऱ्यो भने चाहिँ तिर्नुपर्छ, भित्र चाहिँ निःशुल्क शववाहनको व्यवस्था छ। सर्पदंशका बिरामीलाई गौरीशङ्कर सर्पदंश अस्पतालसम्म निःशुल्क एम्बुलेन्स सेवा र त्यहाँ उपचार पनि निःशुल्क गरेका छौँ हामीले। त्यहाँ चाहिँ उपचार पनि निःशुल्क गरेर पैसा चाहिँ तिर्नु पर्दैन। सर्पदंश भयो भने तपाईँहरू चाहिँ फोन गरे मात्रै पुग्छ, एम्बुलेन्स आउँछ, एम्बुलेन्सको पैसा तिर्नु पर्दैन र गौरीशङ्कर गएर उपचारको पनि सम्पूर्ण खर्च चाहिँ नगरपालिकाले बेहोर्छ। त्यस्तै विशेषज्ञ डाक्टरहरू आधारभूत अस्पताल स्वास्थ्य संस्थाहरूबाट निःशुल्क सेवा प्रदान गरिरहेको छ। विशेषज्ञ डाक्टरहरू विभिन्न रोगको विशेषज्ञ डाक्टरहरू यहीँ बोलाएर चाहिँ गरिरहेको छ। हामीले तालिका सार्वजनिक गर्छौँ। पालिकाको वेबसाइटमा एउटा चाहिँ आकस्मिक सेवा भन्ने छ, त्यसमा पनि त्यो सूची हेर्न सक्नुहुन्छ भने सामाजिक सञ्जालहरूमा पनि त्यो तपाईँले देख्न सक्नुहुन्छ। त्यो प्रथम बिन्दु र अस्पताल फार्मेसी सेवा सञ्चालन भएको छ त्यो आधारभूत स्वास्थ्य अस्पतालबाट, जहाँ चाहिँ 15% छुटमा नेपाल सरकारले तोकेको औषधिहरू चाहिँ निःशुल्क दिन्छ। त्यो बाहेकका औषधि चाहिँ डाक्टरले तोकेको अरू औषधि छ भने त्यसलाई चाहिँ 15% छुटमा चाहिँ त्यहाँ अस्पतालको फार्मेसीबाट निःशुल्क पाइन्छ, त्यो चाहिँ सुविधा। त्यस्तै क्षयरोग प्रतिरोधी टिबिडिआर चाहिँ सञ्चालन छ। ज्येष्ठ नागरिक अलपत्र परेका अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ गौरी उपचार सेवा प्रदान, मृगौला पीडितको डायलिसिसका लागि चाहिँ बुटवल र भैरवासम्म निःशुल्क यातायातको व्यवस्था गरिरहेका छौँ। हाम्रो चाहिँ सोमबार र बिहिबार दुई पटक चाहिँ हाम्रो यहाँको एम्बुलेन्स, ठुलो एम्बुलेन्सले चाहिँ यहाँका बिरामीहरूलाई चाहिँ 4 नम्बर बुटवलसम्म चाहिँ लाने र ल्याउने काम चाहिँ गरिरहेको छ। यो स्वास्थ्य सेवामा गरिरहेका छौँ भने रेबिज विरुद्धको खोप सेवा चाहिँ सञ्चालन छ। यी नवीनतम कार्यहरू चाहिँ स्वास्थ्यमा भएको चाहिँ छ। सामाजिक अगाडि बढ्नु। यो खास गरी सामाजिक विकासमा चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ आँखा शिविर गऱ्यौँ। यो छन्द कालीबाबु अस्पताल सङ्घको समन्वयमा 11वटै वडामा सम्पूर्ण बिरामी नागरिकहरूलाई चाहिँ त्यहाँ सम्पूर्णलाई चाहिँ चेक जाँच फ्री, चस्मा वितरण फ्री र मोतियाबिन्दु भएका केसमा चाहिँ अपरेसन पनि फ्री गरेर चाहिँ हामीले चाहिँ यो आँखा शिविर चाहिँ सम्पूर्ण वडामा चाहिँ सञ्चालन गरेका छौँ। त्यस्तै यो योग शिविर सञ्चालन छ। किशोर किशोरी सशक्तिकरणका लागि रूपान्तरण कक्षा सञ्चालन भइरहेको छ, तपाईँले देख्नुहुन्छ। त्यस्तै साङ्केतिक भाषा कार्यक्रम अन्तर्गत चाहिँ यो शिवराज नगरपालिकाका कम श्रवण भएका व्यक्तिहरूलाई चाहिँ आधारभूत तालिम चाहिँ करिब 15 जना जतिले लिनुभएको छ। क्या त्यो साङ्केतिक भाषाको तालिम पनि हामीले सम्पन्न गरेका छौँ। नेपाल बहिरा सङ्घ कपिलवस्तुको आयोजनामा सहयोगमा चाहिँ हाम्रो नगरपालिकाको खर्चबाट चाहिँ उहाँहरूलाई चाहिँ तालिम प्रदान गरिएको छ। त्यस्तै नगरपालिकाका विभिन्न वडाहरूमा र नगरपालिकाबाट मात्रैबाट पनि मेयर रोजगार कार्यक्रम अन्तर्गत विभिन्न सिलाइ कटाई, जस्तो अहिले गार्मेन्टको पनि खुलिराखेको छ, त्यस्तै कम्प्युटर, अटो रिक्सा, ब्युटिसियन लगायतका सिपी विकासका तालिम सञ्चालन गरेर नगरवासीको चाहिँ रोजगारको अवस्थालाई चाहिँ बढावा गर्नका लागि, उहाँहरूलाई आत्मनिर्भर गर्नका लागि चाहिँ सामाजिक विकास अन्तर्गत नगरपालिकाले यो काम गर्दै आएको छ। वडामा चाहिँ सम्पन्न भएको छ। त्यस्तै पदे रोजगार कार्यक्रम अन्तर्गत 82/83का लागि 479जना बेरोजगार व्यक्तिहरूको चाहिँ निवेदन प्राप्त भएको छ। उहाँहरूले आइसाल अर्को आर्थिक 22-83मा चाहिँ रोजगार पाउनुहुनेछ, त्यो आवेदन चाहिँ सङ्कलन भएको छ। त्यस्तै नियमित प्रक्रियामा चाहिँ कामहरू चाहिँ भएको छ। त्यस्तै वैदेशिक भ्रमण श्रममा जान चाहने 72जना व्यक्तिलाई श्रम स्वीकृतिका लागि सहज काम भएको छ। यहाँबाट यहीँ शिवराज नगरपालिकाबाट श्रम स्वीकृतिका लागि चाहिँ प्रारम्भिक यहाँबाट गर्ने चाहिँ भएको छ। त्यस्तै वैदेशिक रोजगार नियुक्ति भएका व्यक्तिहरूलाई सञ्चालन छात्रवृत्ति कार्यक्रम अन्तर्गत 29जनाको निवेदन चाहिँ यहाँबाट चाहिँ अगाडि चाहिँ बढाइएको छ। त्यस्तै गरिबी निवारणका लागि लघु उद्योग विकास कार्यक्रमको लागि कार्यपालिकाबाट सिफारिस भएका वडामा अभिकरण र पिआरए गरी तालिमका लागि विषय छनौट, व्यक्ति छनौट गरिएको छ। अन्य नियमित कामहरू चाहिँ गरेका छौँ हामीले। अब सामी भन्ने छ, सुरक्षित आप्रवासन भन्ने कार्यक्रममा हेबिटाट नेपालको सहयोगमा चाहिँ यो सामी कार्यक्रम स्विस सरकारको सहयोगमा चाहिँ यो सञ्चालित छ। 11वटै वडामा सुरक्षित वैदेशिक रोजगारीका लागि टोल स्तरीय गहन अभिकरण कार्यक्रम सञ्चालन भएको छ। त्यस्तै वैदेशिक रोजगारी मृत्यु भएका व्यक्तिहरूलाई आर्थिक सहायता अन्तर्गत 40,25,000 रुपियाँ चाहिँ वितरण भएको छ भने 9वटा अझै प्रक्रियामा चाहिँ रहेको छ। वैदेशिक रोजगारीको सिलसिलामा बिरामीको आर्थिक सहायता अन्तर्गत 24,70,000 चाहिँ उहाँहरूलाई चाहिँ टेस्टमा चाहिँ पहुँच चाहिँ गराउनका लागि चाहिँ नगरपालिकाले समन्वय गरेको छ। त्यस्तै पारिवारिक स्वास्थ्य अन्तर्गत 50,000 चाहिँ प्राप्त भएको छ, 6जनाको अझै प्रक्रियामा छ। मनोसामाजिक परामर्श सेवामा 31जनालाई सेवा दिएको छ। आत्महत्याको जोखिमबाट 3जना चाहिँ बचाएको छ। खास गरी वैदेशिक रोजगारीले हुने पारिवारिक चाहिँ जुन समस्याहरू हुन्छ, त्यसका कारणले हुने मनोसामाजिक समस्या, खास गरी मानसिक रोगहरू हुने ती कुराहरूलाई चाहिँ मध्यनजर गरेर 3जनालाई त यो खास गरी यो आत्महत्याकै जोखिमबाट चाहिँ बचाउन सफल भएको छ। त्यस्तै सूचना केन्द्रमा 10जनाको केस रिफर, 1जना जेलबाट उद्धार, 1जना कम्पनीबाट उद्धार गरिएको छ। रिटर्निङ र नयाँ सूचना 1800 र क्लब गर्ने 550 गरी 2350 सूचना प्रवाह भएको छ भने 37वटा चाहिँ सत्र चाहिँ यो वित्तीय सचेतनता र मनोसामाजिक परामर्श कक्षा भनेर चाहिँ सञ्चालन गर्छौँ हामीले। खास गरी वैदेशिक रोजगारीमा कमाएको पैसालाई कसरी चाहिँ प्रभावकारी परिचालन गर्ने र त्यहाँ हुने चाहिँ केही मानसिक समस्यालाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने सम्बन्धमा चाहिँ त्यो चाहिँ भएको छ। आर्थिक विकास शाखा अन्तर्गत खास गरी यो उद्योगहरूको चाहिँ उद्योग संस्था सङ्घ संस्थाहरूको दर्ता नवीकरण कार्य चाहिँ यसमा छ। नयाँ दर्ता वाणिज्यतर्फ 161, नवीकरण चाहिँ 451, नयाँ उद्योग दर्ता सूचीकृत चाहिँ 8वटा, नवीकरण उद्योगतर्फ 37वटा सूचीकृत, होटेलतर्फ चाहिँ 8वटा, नवीकरण भवनको चाहिँ निर्माण व्यवसाय 57वटा नवीकरण भएको छ। अन्य सूचीकृत चाहिँ 26वटा, व्यवसाय सूचीकृत 82वटा, घरेलु दर्ता भएका व्यवसाय नवीकरण 36वटा, पुँजी वृद्धिका लागि घरेलुमा पठाइएको फाइल चाहिँ 17वटा, 5 लाखभन्दा नाघ्यो भने चाहिँ हामीले घरेलुमा पठाउने गरेको छौँ। 5 लाखसम्म चाहिँ नगरपालिकाको अधिकार छ, त्यहाँभन्दा माथि चाहिँ पुँजी वृद्धि भयो भने चाहिँ हामीले घरेलुमा पठाउँछौँ। त्यस्तै खारेजी पालिकामा दर्ता भएका 5 लाखभित्रका 32वटा खारेजीको प्रक्रियामा छन् भने घरेलुमा दर्ता भएका चाहिँ 16वटा छन्। व्यवसाय सूचीकृत चाहिँ 4वटा चाहिँ खारेजीको प्रक्रियामा छन्।
हस्, धेरै धेरै धन्यवाद नगरका प्रमुख प्रशासकीय अधिकृत बाबुराम सरलाई। नगरले प्रदान गरेका सेवाहरूका विषयमा डिजिटलाइज गरेर विभिन्न तथ्याङ्कहरू प्रस्तुत गर्नुभयो। अब हामी ढिला नगरी हामी माझ सेवा प्रदायक निकायका तर्फबाट वडा नम्बर 5 का वडा अध्यक्ष नेत्र बेवासे हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी यस सार्वजनिक सुनवाई कार्यक्रममा नगरवासीलाई विभिन्न सञ्चार माध्यमबाट, विभिन्न फेसबुक र विभिन्न माध्यमबाट चाहिँ खबर गरेका थियौँ। यद्यपि खबर गरे अनुसार उपस्थिति त देखिँदैन, तर पनि यहाँ उपस्थित सम्पूर्ण माझ म विगत एक हप्ता अगाडि हाम्रा साथीहरूले नगरका सेवा प्रवाहका विषयमा दिएका सल्लाह सुझाव गुनासा र उहाँहरूले राखेका विषयवस्तुहरू जस्ताको तस्तै नागरिक प्रतिवेदन र बहिर्गमन प्रतिवेदन मार्फत लिएर आएका छौँ। यसलाई प्रस्तुत गरिदिनका लागि म प्रस्तुतकर्ता दिपा महतज्यूलाई हार्दिक अनुरोध गर्दछु। सकेका नागरिकहरूले राखेका जस्ताका तस्तै प्रश्न जिज्ञासाहरू सहितका नागरिक र बहिर्गमन प्रतिवेदन।
धेरै धेरै धन्यवाद। हामीले सहकर्मी पुनरी घिमिरे, त्यसै गरी सविता गुप्त लगायतको टिमले नगरपालिकाले प्रवाह गर्ने सेवा लगायतको विषयमा विभिन्न प्रश्नावली लिएर कार्यालय स्थलमा जानुभएको थियो र नागरिकले दिएको सल्लाह सुझाव, उहाँले दिनुभएको जवाबको आधारमा हामीले नागरिक प्रतिवेदन र बहिर्गमन प्रतिवेदन अभिमत तयार गरेका छौँ। प्रश्न रूपमा हाम्रा सहकर्मी साथीहरू पालिका वडा कार्यालयमा गएर सेवाग्राहीहरूसँग लिएको रिपोर्ट हो। तपाईँले यसलाई यसरी बुझिदिनु होला भन्दै सहभागीबाट पनि केही जिज्ञासाहरू आउनेछ र यहाँ सुझावको रूपमा उठेका विषयवस्तुहरूको पनि आजको यस कार्यक्रमका वक्ताहरूले यो विषयलाई चाहिँ सम्बोधन गरिदिनुहुनेछ भन्दै म सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै यो कार्यपत्र यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिपा महतज्यूलाई। नागरिक र बहिर्गमन प्रतिवेदन जो नागरिकबाट राखिएका प्रश्न, जिज्ञासा र सुझावहरू जस्ताका तस्तै राखिएको थियो। अब भने म ढिला नगरी यहाँहरूका जिज्ञासा लिन्छु। जिज्ञासा लिनुभन्दा अगाडि यस सार्वजनिक सुनवाईका आफ्नै कार्यविधिहरू रहेका छन्। जो यहाँहरूले आचार संहिता पालना गर्नुहुनेछ, पालै पालो प्रश्नहरू राख्नुहुनेछ र नम्र र शिष्ट भाषामा राख्नुहुनेछ भन्दै यहाँहरूका केही जिज्ञासा छन् भने कृपया हात उठाएर सङ्केत गरिदिनु होला। कसैले केही राख्नुपर्ने जिज्ञासाहरू, प्रश्नहरू वा सुझावहरू केही छन् भने कृपया यहाँहरूलाई हामी समय दिन्छौँ। पछाडिबाट बहिनीले हात उठाउनु भएको छ, माइक उपलब्ध गराइदिनु होला। हाम्रा सहकर्मी साथीहरूले माइक उपलब्ध गराइदिनुहुन्छ।
नमस्कार, मेरो नाम मोहन बुढाथोकी। म शिवराज नगरपालिका 1 नम्बर वडा कोलोनीमा बसोबास गर्छु र मेरो प्रश्न तीनवटा छ। यो प्रश्नहरू चाहिँ एउटा आर्थिक सम्बन्धी, एउटा शिक्षा सम्बन्धी र एउटा स्वास्थ्य सम्बन्धी। र यो प्रश्नको जवाफ सम्बन्धित पदाधिकारीज्यू या विभाग र समग्रमा मेयर साहबले दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र मेरो प्रश्न गर्दाखेरि यदि कसैलाई चोट पुग्न गएको खण्डमा अथवा तितो हुन गएको खण्डमा क्षमा माग्छु पहिला। र मेरो पहिलो प्रश्न छ, आर्थिक सङ्कलन कसरी गर्न सकिन्छ यो शिवराज नगरपालिकामा भन्ने विषय हो। र त्यसमा मेरो सुझाव, घरको नक्सा पास गर्दाखेरि यो नक्सा सम्बन्धीको प्रश्न छ। देशभरिका नगरपालिकाहरूमा अनिवार्य घरको नक्सा पास गर्नुपर्छ भन्ने सबैलाई जानकारी नै छ। र यस नगरपालिकामा यो पक्की घर बनाउँदाखेरि अनिवार्य नक्सा पास गर्नुपर्ने भन्ने कुरा चाहिँ मैले पाइनँ। सायद नियम छ होला र जनताहरू अवेरनेस त्यति नभएको हो कि जस्तो लाग्छ। र मेरो सुझाव र मेरो प्रश्न मेयर साहबलाई के छ भने, टिनाको छाना भएको, फुसको छाना भएको बाहेक पक्की घरको चाहिँ आउँदो आर्थिक वर्षदेखि प्रत्येक घर घरमा गएर सूचना टाँसेर माइकिङ गरेर तपाईँ नक्सा पास अनिवार्य गर्न सक्ने नियम लागू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मेरो पहिलो प्रश्न मेयर साहब। मेरो दोस्रो प्रश्न छ शिक्षा सम्बन्धी। मैले अहिले भर्खरै शैक्षिक शिक्षकहरूको 29 त्यत्रो आन्दोलन पनि समाप्त भयो, यहाँहरू सबै हामी जानकारी छौँ। यसमा मलाई सानो कुरा जिज्ञासा लागेको के छ भने, यो हाम्रो नगरपालिकाले नगरपालिकामा नगर शिक्षकहरू भर्ना गरेको रहेछ र छन् र कता कता मलाई त्यहाँ स्वयंसेवक टिचर भन्ने शब्द घुसाएर स्वयंसेवक भन्ने शब्दको नै अपमान गरेको हो कि जस्तो मलाई अनुभव भयो। यसको कारण किनभने यदि ऊ स्वयंसेवक हो भने स्वास्थ्य स्वयंसेविका जस्तै खाजा भत्ता, यातायात भत्ता र ड्रेस लिएर उसले स्वयंसेवा काम गर्नु पर्यो। यदि उसले पढाउँछ भने अहिलेको अवस्थामा मिनिमम एउटा प्राथमिक लेभलमा पढाउने शिक्षकले पाउने तलब पनि नदिनु र यो कता कता स्वयंसेवक भन्ने शब्द चाहिँ नियुक्ति पत्रमा घुसाएर भोलि तिमीले तलमाथि गऱ्यौ भने तिमी त स्वयंसेवक हो नि, तिमी तुरुन्तै घर जान सक्छौ भनी ती शिक्षकमाथिहरू अन्याय गरेको हो कि जस्तो अनुभव भएको हुनाले यदि नगर प्रहरी भनेर भर्ना गर्न सकिन्छ, नगर कर्मचारी भर्ना गर्न सकिन्छ भने नगर शिक्षक भनेर किन भर्ना गर्न सकिँदैन? यो मेरो दोस्रो प्रश्न हो। र तेस्रो प्रश्न छ, यो स्वास्थ्यसँग सम्बन्धित प्रश्न हो र यो चाहिँ अत्यन्तै जटिल प्रश्न छ। र यी प्रश्नहरू मैले तपाईँहरूका प्रतिवेदन हेरेर होइन, मैले हिँड्दाखेरि मेरो आँखाले जो देखेँ त्यसको आधारमा मैले बनाएको प्रश्न हो। इभन घर बनाउँदाखेरि पनि मैले नक्सा पास गर्न भएको समस्याको कारणले चाहिँ मैले प्रश्न बनाएको हो। र यो स्वास्थ्य सम्बन्धी प्रश्न चाहिँ के छ भने शिवराज नगरपालिका जुन ठाउँमा म बस्छु अहिले घर बनाएर, त्यो ठाउँ प्रवेश गर्दाखेरि म आदरणीय मेयर साहबलाई अहिले फर्किँदाखेरि पनि अनुगमन गर्नलाई म अनुरोध गर्दछु। र अहिले बर्खाको समय सुरु भएको हुनाले र लामखुट्टेहरूको चाहिँ बिगबिगी र लास्ट इयरको जस्तै तपाईँको डेङ्गुको यहाँ प्रकोप फैलिने प्रचुर सम्भावना भएको हुनाले त्यहाँ दुईटा होटेलहरू छन्। त्यो दुईटा होटेल चाहिँ कसरी बनाएका छन् भने लामखुट्टेको जस्तै चारवटा खुट्टा तल तालमा टेकाएर अनि त्यो तालभित्र चाहिँ फोहोर, त्यसपछि गएर त्यहाँ मरेका गाईबस्तु, सिनो अनि त्यो जे जति सबै त्यहाँ फाल्ने र त्यही माथि बसेर मान्छेहरू खाना खाने अनि यस्तो झ्यालबाट हेर्दा भमिट हो। तपाईँ अहिले गएर त्यो होटेलमा बसेर तपाईँले अनुभव गर्नुहोला कि त्यस्तो खालको तालमाथि या नालामाथि निर्माण भएर सञ्चालन भएको होटेल यो नगरपालिका छ भनेर राष्ट्रिय मिडियाले आएर देखायो भने के तपाईँ हामीले गौरव ठान्ने हो त? यसमा मेरो प्रश्न छ, तपाईँहरूले यो जति पनि स्वास्थ्य सम्बन्धीका स्वास्थ्य मापदण्ड पुरा नगरेका र जनताको स्वास्थ्यमाथि खेलवाड गरेका होटेल, खाद्यान्न सम्बन्धी कुनै पनि व्यवसाय या पसललाई तपाईँ कारवाही गर्ने अथवा त्यहाँबाट हटाउने गर्न सक्नुहुन्छ? यो मेरो अन्तिम प्रश्न हो। धन्यवाद।
म सम्बोधन गरिदिन्छु, अनि नगर प्रमुखले गरिदिनुहुन्छ है। यहाँ अहिले तिनवटा सेवाग्राहीका थोरै चाहिँ 3वटा 7वटा जति क्वेसन चाहिँ छ। त्यसमा म थोरै मैले भन्ने चाहिँ अलिकति म कुरा राख्छु, त्यसपछि चाहिँ नगर प्रमुखले सम्बोधन गर्नुहुन्छ। एउटा पुनम लामा बहिनीले चाहिँ यो स्वास्थ्य चौकीमा औषधि, एम्बुलेन्स, डेलिभरी सेवा चाहिँ भएन भन्नुभएको छ। त्यो यो अलिकति सूचनाको ग्याप भयो कि जस्तो लाग्यो। हाम्रो एम्बुलेन्स चाहिँ फ्री छ। स्वास्थ्य चौकीमा चाहिँ कति नम्बर वडामा तपाईँको? 10 नम्बरमा? 10 नम्बरमा चाहिँ त्यहाँ सबै सुविधा चाहिँ छ। हाम्रो नेवारवाडा भने सम्पूर्ण सेवा सुविधा चाहिँ छ। त्यहाँ अलिकति इन्फर्मेसन कम भएको हो कि जस्तो लाग्यो। हाम्रो वेबसाइटमा सम्पूर्ण एम्बुलेन्सको नम्बर छ। आकस्मिक सेवा दिनुलाई हाम्रो वेबसाइट शिवराज म्युनिसिपालिटी भनेर खोलिसकेपछि त्यहाँ चाहिँ आकस्मिक सेवा लिनुहोस् भन्ने आउँछ। त्यहाँ दमकलको अनि त्यसपछि यो एम्बुलेन्सको, यो फायर फाइटरको सबैको नम्बर आउँछ। त्यसमा फोन गर्नुभयो भने एम्बुलेन्स चाहिँ तत्कालै पुग्छ, त्यसमा कुनै छैन। कहिलेकाहीँ एम्बुलेन्सहरू हाम्रो चाहिँ 3वटा एम्बुलेन्स निरन्तर सेवामा हुन्छन्, कहिलेकाहीँ सबै फुल गएका अथवा त्यस्तो अवस्थामा केही समय एक आध घन्टा ढिलो हुनसक्छ, त्यो फरक कुरा भयो। नत्र चाहिँ हाम्रो एम्बुलेन्स चाहिँ 24 घन्टा चाहिँ त्यसमा चाहिँ रेडी छन्। त्यसमा त्यो कुरा चाहिँ मैले भन्न चाहेँ। र औषधि चाहिँ भइरहेको छ, कहिलेकाहीँ चाहिँ त्यो खरिद प्रक्रियाले अलिकति फेर परेको हुने हो, कहिलेकाहीँ थोरै कुराहरू चाहिँ हाम्रै साथीहरूले पनि अलिकति बढी बताउनु रहेछ। म हिजो चाहिँ त्यो 2 नम्बर वडा गएको थिएँ, त्यहाँ अभाव कुनै पनि औषधि थिएन है। कतिपय कुरा चाहिँ अलिकति सानो एउटा औषधि हुँदा पनि त्यो त्यसले चाहिँ कुरा आउँदो रहेछ भन्ने आयो कि अस्ति त्यहाँ कार्यपालिका के अरे पालिका बैठकमा त्यहाँ औषधिको पुरै अभाव भयो भन्ने आयो। अनि म चाहिँ के रहेछ त भनेर सुरुमा औषधिमै छिरेँ क्या, त्यहाँ एउटा योजना म गएको थिइनँ। 2 नम्बरमा कुनै पनि औषधिको अभाव छैन, एउटा आइरनको मात्रै अभाव छ। आइरन त्यो सरकारले नदिने कुरा हो, पहिला सङ्घीय सरकारले दिने कुरा, हामीले खरिद गर्ने कुरा चाहिँ अलिक अगाडि बढेको छ। त्यही विषय हो।
त्यसलाई चाहिँ त्यसमा मैले यता चुनाव चलाएर त्यति गर्न चाहेन। अर्को चाहिँ यो मोहन सरले उठाएको एकदमै राम्रो सुझाव उहाँले दिनुभएको छ। यो आर्थिक सङ्कलन चाहिँ कम भएको छ, नगरपालिकाले चाहिँ विकास निर्माण गर्नलाई राजस्व नउठाइकन सम्भवै छैन, उठाउनुपर्छ। र यो नक्सा पास चाहिँ अनिवार्य छ। नक्सा पास चाहिँ भवन मापदण्ड अनुसार नगरपालिका खुलेदेखि नै अनिवार्य हो। अब एउटा कुरा कस्तो रहेछ भने यो सेवा प्रदायक मात्र भएन कि हामी सेवाग्राही पनि अवेर चाहिँ हुनु जरुरी छ। उहाँहरू आउँदै नआउने समस्या चाहिँ जस्तो हामीले चाहिँ वडा मार्फत नगरपालिकामा निर्णय नै, कार्यपालिकामा निर्णय नै गरेर सूचना मार्फत घर नक्सा पास गर्नुहुन्न, घर नक्सा पास गरेन त्यसले पछि ब्याङ्किङ प्रयोजन अरू प्रयोजनमा चाहिँ सुविधा नपाउने हुँदा त्यसमा गर्नुहुन्न भनेर चाहिँ हामीले सधैँ गरिरहेका छौँ। अझै पनि त्यसमा कमजोरी छ भने चाहिँ हामीले हजुरले भन्नु जस्तो माइकिङ गर्ने त्यसमा पनि अझ चाहिँ हामी चाहिँ लाग्नेछौँ। तपाईँको सुझावलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, तपाईँको चासोको लागि पनि धन्यवाद। त्यसमा चाहिँ हामीले चाहिँ गरिराखेको हो, यसमा चाहिँ छोडेको विषय चाहिँ होइन। हामीले चाहिँ म आएदेखि नै यो नक्सा प्रथा चाहिँ अनिवार्य भनेर अझ हामीले चाहिँ घर नक्सा अभिलेखलाई रोकेका छौँ अहिले। खास गरी कस्तो प्रचलन बढ्यो भने ब्याङ्कमा पैसा चाहियो भने मात्रै नक्सा अभिलेख गर्न जाने, त्यो प्रक्रिया बढाएपछि म आइसकेपछि गत साल चैतदेखि नक्सा पासको अभिलेख चाहिँ रोकिएको छ। र अहिले चाहिँ नक्सा पास कतिपय सेवाग्राही कसरी आउनुहुन्छ भने ल अभिलेख गरिदिनु पऱ्यो भनेर आउनुहुन्छ कि। अब उहाँहरूले चाहिँ पहिला चाहिँ बुद्धि पुऱ्याउनु नक्सा पास गरेर मात्र निर्माण गर्नुपर्छ भन्ने। अनि एकजना अस्ति आउनुभएछ, मेरो अब 71 साल अगाडिको मात्रै अभिलेख हुने हो, आज अभिलेख पछाडिको पनि होइन, नक्सा पास लागु हुनुभन्दा अगाडिको अभिलेख हो। त्यसमा चाहिँ सम्पन्न 71 को घर किनेको 72मा समस्या परेर आउनु भएको छ। तपाईँको गल्ती हो, हामीले के गर्नु पर्छ भने यसरी चाहिँ नागरिक पनि सचेत सुसूचित हुन चाहिँ जरुरी छ। यसमा नगरपालिका लागिरहेको छ। यद्यपि केही कमजोरी छ भने त्यसलाई चाहिँ हामी सुधारेर अगाडि बढ्छौँ। अब यो नगर शिक्षक स्वयंसेवक शिक्षकको मिनिमम तलब सम्बन्धमा हाम्रो पूर्ण सरलाई म अनुरोध गर्छु।
सम्पूर्ण नमस्ते। यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। हाम्रो मोहन बुढाथोकीजीले चाहिँ प्रश्न राख्नु भएको थियो। यो स्वयंसेवक शिक्षकको चाहिँ नियुक्ति गर्नुभयो अनि उहाँलाई चाहिँ पारिश्रमिक चाहिँ पुरा दिएन भन्ने कुरा गर्नुभयो होइन। अब यो अलि वास्तविक पनि हो। यदि शिवराज नगरपालिकाको यो नगरसभाले पास गरेको योजना हो होइन। अब हाम्रो स्रोत जति धान्न सक्यौँ त्यति नै बोक्ने हो कि। अब हामीले नबोक्ने नठेक्न नसक्ने भारी बोक्यो भने त के हुन्छ, आफै च्यातिन्छौँ होइन। त्यस कारणले गर्दाखेरि यो हामीले पनि हिसाब गरेकै हो। करिब करिब यति गरेर हामीले 18 करोड 17-18 करोड जति है बजेट चाहिँ चाहिन्छ। यदि हामीले पुरै चाहिँ उहाँहरूलाई फुल चाहिँ अब तलब स्केलमै आधारित अझ त्यो बढ्छ अहिले फेरि। किन बढ्छ भने चाहिँ हामीले त्यो हिसाब के गरेका थियौँ भने अहिले फेरि हामीले कक्षा 11-12 कोलाई पनि अझ फुल तलब दिने हिसाब गर्ने हो भने त त्यो 17-18 करोड होइन, करिब करिब अब 23-24 करोडको हाराहारीमा चाहिँ हामीले शिक्षामा मात्रै यो तलब भत्तामा मात्रै लगानी गर्नुपर्छ। अब यो मलाई लाग्छ अब नगरपालिकाको सामान्यतया चाहिँ अब 45-40 करोड हो बजेट चाहिँ, अन्य योजना सरसर्त हुन्छ के हुन्छ होइन, त्यो जुन शीर्षकमा आएको छ त्यसलाई त्यो त्यहाँबाट चाहिँ अन्य शीर्षकमा खर्च गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब नगरपालिकाले धान्न नसक्ने अवस्था भएको हुँदाखेरि अहिले हामीले यो स्वयंसेवक भन्ने शब्द चाहिँ जानी जानी उठाएको हो। यसमा चाहिँ अब कुनै दुविधै छैन। हामीले कार्यविधि पनि स्वयंसेवक शिक्षक व्यवस्थापन कार्यविधि भनेरै बनाएको छौँ, सोही अनुसार व्यवस्थापन हुँदै आएको छ।
धन्यवाद,
हस्, धन्यवाद।
धन्यवाद पूर्ण सर। यो खास गरी नगरपालिकाको बाध्यात्मक परिस्थिति भन्नु पर्यो। नगरपालिकाले निःशुल्क शिक्षा लागू गर्दै गर्दा स्रोत साधनलाई चाहिँ कसरी व्यवस्थित गर्ने, यसलाई कसरी धान्न सकिन्छ भन्ने बनाउनको लागि यो बाध्यात्मक अवस्था नै हो। खास गरी यसमा दोष चाहिँ सङ्घीय सरकारको पनि छ कि दरबन्दी मिलान चाहिँ हुन नसक्दा राष्ट्रिय रूपमा चाहिँ दरबन्दी मिलानको समस्या यदि समाधान हुने हो भने यो अवस्था आउँदैन। जस्तो दरबन्दी अनुसार त शिक्षक चाहिँ नगरपालिकामा सङ्घीय सरकारले दिने हो भने त यो स्वयंसेवक शिक्षक नै चाहिँदैन, यो त नगरले उठाएको एक्स्ट्रा अतिरिक्त भार हो। यद्यपि यसलाई पनि कसरी हामीले पनि त्यो गम्भीरताको रूपमा लिएका छौँ। तलब कम हुँदाखेरि चाहिँ शिक्षकहरू चाहिँ निरन्तर परिवर्तन हुने, तिनीहरूको टर्नओभर बढ्ने, नटिक्ने र गुणस्तरीय शिक्षक अलिक धेरै पैसा पाउन, गुणस्तरीय व्यक्तिले आफ्नो चाहिँ गुणस्तर बढी छ भने त पैसा खोज्छ, त्यस्तो नआउने हो कि भन्ने एउटा चाहिँ त्यो पनि छ। त्यसलाई पनि हामीले लिएका छौँ। अब कति सकिन्छ नगरपालिकाले त्यसलाई चाहिँ यो शिक्षक महासङ्घको आन्दोलनबाट पनि केही हेरफेर गर्ने कुरा भएको छ, त्यसमा सकेको हेरफेर चाहिँ हामीले चाहिँ केही विकल्प गर्न सकिन्छ कि भनेर चाहिँ प्रयास चाहिँ गर्दैछौँ। यद्यपि यो बाध्यात्मक परिस्थिति हो भनेर बुझिदिनु होला। यो बाध्यात्मक परिस्थिति सिर्जना गर्ने प्रमुख तत्त्व भनेको सङ्घीय सरकार, किनभने दरबन्दी मिलान गर्दैन। त्यही हेर्नुभयो भने
हाकिम साहब, यहाँले त्यसो भनिरहँदा मैले यो बिचमा रोक्न चाहेँ।
यो प्रश्नको उत्तर त सम्बन्धित शाखा र हाम्रो प्रमुख सचिवले दिइसक्नु भएको छ। मैले त्यही पनि पुनः नाउँ चाहिँ हाम्रो डेलिभरी को व्यवस्था चाहिँ वीरपुर स्वास्थ्य चौकी र थुनिया स्वास्थ्य चौकीमा छ। र हामीले के पनि गरेका छौँ भने वीरपुर स्वास्थ्य चौकीमै हामीले एउटा एम्बुलेन्स स्ट्यान्ड बाई राखेका छौँ र डेलिभरी केसको लागि चाहिँ एम्बुलेन्स सेवा निःशुल्क छ। त्यसपछि गएर डायलिसिस केसको लागि एम्बुलेन्स सेवा निःशुल्क छ, पोस्टमार्टमको लागि एम्बुलेन्स सेवा निःशुल्क छ, होइन? अनि सापले टोक्दाखेरि एम्बुलेन्स सेवा निःशुल्क छ। अझ विशेष गरेर पढे लेखेको भाइ बहिनीहरूले शिवराज नगरपालिकाको वेबसाइटमा गएर यो कुराहरू हेर्नुपर्छ। र अनकल सेवामा राति कसैको भैँसी पनि बिरामी भयो भने हाम्रो पशुबाट अनकल सेवामा चाहिँ रातको 12 बजे पनि प्राविधिकहरू पुग्नुपर्छ। यहाँ बहिनीहरूलाई मैले भन्न चाहेँ भनिदियो भने चाहिँ। अब यो हाम्रो मोहन सरले फोहोर सार्नेको कुरा निकाल्नुभयो, अब यो मैले फेरि यसलाई चाहिँ भन्न मन लाग्यो मलाई। नक्सा पास सम्बन्धी हामीले 7 महिना हामीले अन्तिम मिति दिएका थियौँ, 7 महिनाभित्र नक्सा पास गर्नु भनेर। अहिले शिवराज नगरपालिका नक्सा पासको विषयमा चाहिँ एकदम स्ट्रिक्टली गइरहेको छ। र कस्तो रहेछ भने नक्सा पास गर्दा कस्तो कुरा रहेछ भने लोन खानु पऱ्यो भने नक्सा पास गर्न दौडिहाल्ने, अरू बेला नक्सा पासको मतलब हुँदो रहेछ। तर यो अहिले रोकेको हुनाले धेरैजनालाई पनि अब के भयो भनेपछि नक्सा पास गर्नै पर्दो रहेछ है भनेर जो अहिले हामी रोकेका छौँ, त्यो एउटा मेसेज पनि दिइरहेका छौँ। भने यो नक्सा पास शिवराज नगरपालिका गम्भीर भएर अगाडि लागिरहेको छ। अब यो स्वयंसेवक शिक्षक नामै स्वयंसेवक हो, होइन? यो कार्यविधि धेरै पहिला बनेको कार्यविधि हो र न्यूनतम तलबको कुरा गर्नुभयो, शिक्षकले न्यूनतम तलब नै पाउनुभएको छ। उहाँलाई दिने अतिरिक्त चाहिँ सेवा सुविधा नगरपालिकाले त्यो विचार गरेर जान्छ। अब रह्यो यो लामखुट्टेको त हाम्रो त डेङ्गु खोजेर नष्ट गर भन्ने अभियान नै हुन्छ, हामी अभियान नै सुरु गर्छौँ, प्रत्येक वर्ष अभियान सुरु गरेर आएका छौँ। हाम्रा वडाध्यक्षहरू, हेल्थ कर्मचारी सबैजना हामी चाहिँ र त्यहाँका चाहिँ जनप्रतिनिधि, त्यहाँका चाहिँ तपाईँको समाजसेवी, त्यहाँका युवावर्गहरू, व्यापारी सबैलाई बोकेर चाहिँ हामी के गर्छौँ भने खोज्ने र नष्ट गर्ने अभियान चाहिँ हामीले सायद प्रत्येक वर्ष अहिले पनि सुरु हुन्छ हाम्रो। अब यो कुलोमाथिको विषयमा नगरपालिका अहिले राजकुला कुलामाथि भएका संरचना हटाउने भनेर लागिरहेका छौँ। अहिले वार्ड नम्बर 5को रहेको चाहिँ एउटा विवादित ठाउँको पनि समस्या समाधान गऱ्यौँ र त्यहाँ कुलामाथि बनेका संरचनालाई उहाँले आफै खोल्ने भनेर चाहिँ उहाँको सहमतिमा हामीले छोडाएका छौँ। त्यहाँबाट अभियान सुरु हुने बित्तिकै हामी प्रत्येक लगभग हाम्रो अमिन र नगर प्रहरीले सबै ठाउँ नापिसकेका छन्, हामीले पत्र पनि काटिसकेका छौँ। पत्रको व्यवस्था गर्नेहरूको चाहिँ नगरपालिकाले एक्सन लिन्छ भन्ने कुरा तपाईँलाई विश्वास गराउन चाहन्छु। अब यो अर्को कुरा रह्यो अनुगमनको। नगरपालिकाले होटलको सन्दर्भमा 2 महिना 3 महिनामा अनुगमन गर्छ। हामीले धेरै प्रयोग भएका तेलहरू पनि हाम्रो नगर प्रहरीले त्यो कुरालाई डिस्ट्रोय गरिरहेको छ भने नगर प्रहरीले त्यहाँको खाद्यान्नको विषय पनि हाम्रो टिमै जान्छ। हाम्रो जति पनि टिम हुनुहुन्छ डिभिजनमा जान्छ, टिमहरू गएर चाहिँ अनुगमनमा त्यो पनि जोड लगाएको छ। त्यति मात्र नभएर केही समय अगाडि तपाईँको हामीले जुन किन्ने गर्छ आलु र प्याज 48 किलो आलुको बोरामा लेखेको छ, जोग्दाखेरि तपाईँको के छ 46 किलो छ। एउटा 52 किलो लेखेको छ, जोग्दाखेरि तपाईँको 46 45 किलो छ। अनि हामीले अनिवार्य तराजु चाहिँ राख्न लगायौँ भनेपछि यी सबै कुराहरूमा चाहिँ नगरपालिकाले तपाईँको चाहिँ यो वर्षमा एकपटक होइन, हामीले चाहिँ 2.5 महिना 3 महिनामा चाहिँ हाम्रो अभियान नै सुरु हुन्छ। अब दिल्लीको के अरे चाहिँ संयोजकमा चाहिँ हाम्रो अभियान चाहिँ फेरि सुरु हुन्छ। अब यो अर्को कुरा हाम्रो चाहिँ भोलि दाइले चाहिँ कुरा उठाउनु भयो खानेपानीको विषयमा हामी जानु भन्नुभयो। हामीले ह्यान्डपाइपदेखि लिएर खानेपानीको विषयमा हामी काम गरिरहेका छौँ। त्यति मात्रै नभएर अहिले देवीपुरमा रहेको खानेपानी युनिसेफ र नगरपालिकाले लगानी भएको खानेपानी अस्तव्यस्त छ। अहिले हामीले प्रदेश सन्तुलनमा हामीले त्यो खानेपानी सञ्चालनको लागि पनि माग गरेका छौँ। भनेपछि त्यो विषय पनि शिवराज नगरपालिका लागिरहेको छ भन्ने कुरा म चाहिँ भन्न चाहन्छु। शान्ति सुरक्षाको सन्दर्भमा त हामीले नेपाल प्रहरीलाई हामीले मोटरसाइकल नै दिएका छौँ। कमसेकम तपाईँहरू गाडी पुग्न समय लाग्यो भने मोटरसाइकल पुग्दा प्रहरी पुग्दै गर्दाखेरि त रेस्क्यु हुनसक्छ भनेर दिएका छौँ। र मलाई यो प्रहरीलाई हामीले फोन नम्बर दिनु पर्दैन, प्रहरीको आफ्नै नम्बर पनि हुन्छ र नगरपालिकाको वेबसाइटमा त्यो सबै कुरा हामीले आबद्ध गराएका छौँ। यदि प्रहरी फोन लाग्दैन भने शिवराज नगरपालिकाको नगर प्रहरीलाई फोन गर्दा पनि हुन्छ। त्यति जिम्मेवार चाहिँ शिवराज नगरपालिकाको नगर प्रहरी छ। र अब यो उसमा चाहिँ मैले एउटा कुरा पनि जोड्न चाहेँ। अहिले बाल विवाहको कुरा आउँदै गर्दा शिवराज नगरपालिकाले एक्सन लिएकोलाई चाहिँ अहिले कारागारमा पनि पुऱ्याएको छ, स्टिकै पुऱ्याएको छ। अब पत्रकारहरूलाई पनि थाहा छ विषयमा। भनेपछि हाम्रो अहिले चाहिँ हटलाइन नम्बर हामीले सार्वजनिक गरेका छौँ। विशेष गरेर यहाँ उपस्थित मेरो बहिनीहरूलाई मैले भन्न चाहन्छु, तपाईँहरू अध्ययनशील पढे लेखेको बहिनीहरूले ती कुराहरू सर्च गर्नुपर्छ। तपाईँहरूले कोही बालविवाह हुँदै गर्दैछ या बालविवाह भयो भन्ने सङ्केत या सूचना पाउनुभयो भने हाम्रो हटलाइन नम्बरमा कल गर्नु, तुरुन्तै हाम्रो महिला शाखा र नगर प्रहरीले पुगेर आवश्यक कारवाही अगाडि बढाउँछ भन्दै अरू चाहिँ हजुरबाट आउने चाहिँ प्रश्नहरूको उत्तर दिन्छु भन्दै हार्दिक धन्यवाद।
नेपाली शिवराज 1 मरिचुकको घर हो र म सामुदायिक वन सम्बन्धी एउटा प्रश्न गर्न चाहन्छु। शिवराज नगरपालिकामा वन शाखा छ हाम्रो राष्ट्रिय गर्छु र त्यहाँ अधिकृत पनि हुनुहुन्छ होला, तर उहाँले सामुदायिक वनसँग कस्तो किसिमको समन्वय गर्नुभयो र सामुदायिकको हकमा के कस्ता कार्ययोजनाहरू आगामी दिनहरूमा ल्याउँदै हुनुहुन्छ र हाम्रो वन ऐन बनेको हो कि होइन, यी कुराहरू राखिदिनु होला। र अर्को कुरा म के भन्न चाहन्छु भने यो अघि सरले भन्नुभयो यो प्रत्येक वाडामा वाडाले जुन वाडाले ज्यादा बढी चाहिँ राजस्व सङ्कलन गर्छ त्यस वाडालाई बढी बजेट दिने विनियोजन गर्ने भन्ने कुरा आयो। मैले मेरो मनमा के लाग्छ भने त्यसो गर्दा अलिकति अरू वडालाई चाहिँ अनफेयर हुने हो कि जस्तो लाग्छ। किन भनेपछि जुन वाडा विकसित छ, हामीले यसरी सोच्नुपर्छ, जुन वाडामा कल कारखानाहरू छ, पसलहरू छ, त्यहाँ अलिकति केही रोजगार हुन्छ र त्यो वाडा अरू वाडाभन्दा केही सम्पन्न भएको हुन्छ र त्यहाँ यथावत भौतिक संरचनाहरू पनि बनेको हुन्छ। तर जुन वाडामा त्यस्ता किसिमका आयमूलक फ्याक्ट्रीहरू हुँदैन र चाहिँ त्यहाँ पसलहरू हुँदैन, त्यहाँ भनेको त्यहाँका मान्छे लगभग विपन्नै हुन्छ र त्यहाँ विकासका काम पनि त्यति भएको मैले मान्दिनँ। त्यसकारण म के भन्न चाहन्छु भनेपछि आवश्यकता हेरेर सबभन्दा हामीले चाहिँ तिन क्याटेगोरीमा हामीले चाहिँ छनौट गरौँ वडाहरूलाई, अति आवश्यक, आवश्यक र कम आवश्यक। जहाँ अति आवश्यक छ, किन भनेपछि हामीले बजेट चाहिँ 10 लाख रुपियाँ 11 लाख छ, हामीले 11 वडालाई चाहिँ एक एक लाख बाँडिदियौँ, तर चाहिँ कुनै वडामा त्यसले चाहिँ अति आवश्यक कामहरू नहुने हुनसक्छ। त्यसकारण सरहरूले अलिकति यस कुरामा ध्यान दिनुहुनेछ भन्ने मैले जिज्ञासा राख्ने छु। हस् त, धन्यवाद।
शिवराज नगरपालिकाका अधिकृत यो पुनः सरको लागि, शिक्षा अधिकृतको लागि म नवराज पौडेल, मेरो घर चाहिँ शिवराज नगरपालिका वडा नम्बर 1मा। अहिले पछिल्लो समय निःशुल्क शिक्षामा धेरै लगानी भएको छ, हामी त्यसको विरोध चाहिँ होइन। निःशुल्क रूपमा ट्युसन पनि पढाइयो, विद्यार्थीहरूलाई निःशुल्क पढ्न पनि दिएको छ, तर अहिले अधिकांश विद्यार्थीहरू फेल भएका छन्। तपाईँको अनुभव पनि भइरहेको छ होला, यसमा कसको कमजोरी हो, किन फेल भएका छन् विद्यार्थीहरू, त्यसको जवाब दिनुहोला।
हस्, अर्को हुनुहुन्छ निःशुल्क शिक्षा लागू गर्ने नगरपालिकामध्ये पहिलो नगरपालिका हो र गुणस्तरीय भएन, सबैको गुनासोहरू यो छ। शिक्षा प्रमुखज्यू पूर्णबहादुर विश्वकर्माजी, यसलाई आगामी दिनमा र उठेका प्रश्नहरूको कसरी सम्बोधन गर्ने?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। प्रश्नले चाहिँ धेरै कुराहरू उठाउनु भएको शिक्षा सम्बन्धी। अब यो आज रहेको छात्रवृत्ति चाहिँ अब के विपन्नले पाए त भन्ने कुराहरू उठाउनु भएको छ। अब हामीले यसलाई चाहिँ एउटा सार्वजनिक सूचना मार्फत चाहिँ छात्रवृत्तिको लागि आवेदन सङ्कलन गरिसकेपछि अनि त्यसपछि फेरि पुनः चाहिँ हामीले के गरेका छौँ, त्यसमा पनि अब विगत नाताका थुप्रै कुराहरू चाहिँ इन्डिकेटरहरू छन्। त्यसलाई फेरि कतिपय कुराहरू चाहिँ हाम्रो विश्वास नलागेर हामी घरसम्म पनि विद्यार्थीलाई पुगेका छौँ। फेरि पनि विश्वास नलागेर हामीले के गरेका छौँ भनेपछि 32जनालाई सर्टलिस्ट गरेका छौँ। सर्टलिस्ट गरेका मध्ये पनि फेरि हामीले 26जनालाई मात्र छात्रवृत्ति दिएका छौँ। अब यसमा पनि त्यस्तो केही छ भनेपछि होइन, कोही अब अलिक सम्पन्नले पायो भनेपछि फेरि अडिट गरौँ त्यसको लागि। अनि अर्को शिवराज नगरपालिकाले चाहिँ अब जिल्ला कार्यालयले अब निःशुल्क शिक्षाको सुविधा उपलब्ध गरायो भन्ने कुरा, यो शिक्षा भनेको कस्तो हो भनेपछि यो विश्वव्यापी हो। यसमा चाहिँ हाम्रा शिवराज नगरपालिकाका चाहिँ अब युरोप, अमेरिका चाहे इन्डिया चाहे जहाँसुकै जाउँ, शिक्षामा विभेद हुँदैन। बच्चाको अधिकार भनेको नैसर्गिक अधिकार हो। जहाँ जुन ठाउँमा पनि बच्चाले के त्यहाँको जुन कानुन अनुसार पाएको चाहिँ व्यवस्था छ, शिक्षा पाउने अधिकार छ त्यहाँको बच्चाले, सोही बमोजिम शिक्षा पाउने हो। र शिवराज नगरपालिकाले चाहिँ यहाँ अब 77 जिल्लाबाट होइन कि तपाईँको विश्वभरिका जहाँबाट बालबालिका आए पनि शिवराज नगरपालिकाको कानुन अनुसार सबैले निःशुल्क शिक्षा पाउँछ। त्यो शिक्षामा विभेद गर्ने हुँदैन। त्यो नेपालले पनि थुप्रै अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ त्यसको सिग्नेचर गरेको छ। सोही बमोजिम चाहिँ हामीले यहाँ चाहिँ हाम्रो जहाँसुकैका बच्चाहरू विश्वका कुनै पनि कुनाका र शिवराज के अरे नेपालका कुनै पनि कुनाका बालबच्चाहरूलाई चाहिँ यहाँ सुविधा लिन आएको शिक्षा चाहिँ उनीहरूले निःशुल्क पाउने उनीहरूको अधिकार हो। सोही अनुसार हामीले चाहिँ व्यवस्था मिलाएका छौँ। अर्को शिक्षाको गुणस्तरको कुरा गर्नुभयो होइन, अब हामीले गुणस्तर चाहिँ सुधार भएको देखिरहेको छौँ। अब हजुरहरूले कहाँको केस लिएर हेर्नु भएको छ होइन, अहिले हाम्रो नतिजाहरूले चाहिँ अब स्लाइटली चाहिँ हामीले कोभिड पछि चाहिँ अहिले हाम्रो नतिजाहरू सुधार हुँदैछ, तर गुणस्तर चाहिँ अब हामीले यो निःशुल्क मात्रै होइन, शिवराज नगरपालिकाको अब आगामी बजेट तथा कार्यक्रममा पनि बढी जस्तो चाहिँ अब यो हामी गुणस्तरमा नै ध्यान दिएर बनाउने योजनामा छौँ हामी। र यो अहिलेको कार्यकालमा सोही अनुसार हामीले गरिरहेका छौँ।
तर पूर्णबहादुरजी, नागरिकले महसुस गरेका छैनन् गुणस्तरीय शिक्षामा।
अब यो शिक्षामा गरेको लगानीको चाहिँ नतिजा अलिक ढिलो आउँछ। यसलाई चाहिँ अरूले हराउँदै जान्छ विकासका कामहरूमा देख्ने नतिजा। हाम्रो शिक्षाको चाहिँ अब पछि देखिँदै जाने, यसलाई 10 वर्ष पनि लाग्छ। त्यस कारण हामी आजको भोलि चाहिँ शिक्षामा लगानी गर्ने बित्तिकै बजेट चाहिँ छुट्याउने बित्तिकै यहाँनिर चाहिँ नतिजा राम्रो हुन्छ भन्ने होइन। अब हामीले कक्षा 8 नतिजा हेरे पनि अहिले हामी प्रथम सुरुको चरणमा हाम्रो 82% नतिजा आएको छ। धेरै विद्यालयहरूको करिब करिब अब भनौँ न तपाईँको 80-90% को हाराहारीमा नतिजा छ। हामीले ग्रेड 2 परीक्षाहरू चलाइरहेका छौँ। त्यसबाट पनि मलाई लाग्छ अब करिब 160 जना बच्चा विद्यार्थीहरूले भाग लिएका छन् त्यो ग्रेड 2 परीक्षामा। मलाई लाग्छ त्यहाँबाट केही पर्सेन्ट चाहिँ, धेरै त हुँदैन कि अब पहिले फेलै भएका हुन्छन् होइन, तर त्यसमा पनि अब कम्तीमा पनि भनौँ न 5-10% बच्चाहरू त्यहाँदेखि फेरि पास हुने सम्भावना छ। अब अर्को चाहिँ अब यो स्वयंसेवक शिक्षकको चाहिँ शिक्षकमा चाहिँ यो विद्यार्थी उहाँको अलि साङ्केतिक थियो जस्तो लाग्छ प्रश्न मलाई। यो क्याम्पसमा पढ्दै गरेका विद्यार्थीहरूले किन प्रयोग नगर्ने भन्ने कुरा गर्नुभएको छ होइन। यो हामीले पनि केही सुविधा दिने भएको हुँदाखेरि यसलाई हामीले क्याम्पसलाई नै अब डाइरेक्ट प्रयोग गर्नुभन्दा पनि यो हामीले अब बजेटको खर्चको प्रक्रिया हुन्छ होइन। हामी कुनै कार्यविधिमा बसेर कानुन बसेर बजेटहरू खर्च गरेनौँ भनेपछि के हुन्छ भने त्यो बिउजु हुन्छ। त्यस कारणले गर्दाखेरि पटक पटक चाहिँ यो वर्ष पनि अब अडिटरले सबभन्दा बढी कोट्याएको कुरै यही थियो। तपाईँ प्युठानको हेर्नु होला, प्युठानका 4वटा पालिकाको अहिले करोडौँ बजेट चाहिँ अब यो स्वयंसेवक शिक्षक नियुक्ति गर्नको लागि छुट्याएको बजेट चाहिँ बिउजु गरिदियो, किनकि हामीले तथ्यसम्मत तरिकाले काम गरेका छौँ। विद्यार्थी शिक्षकको अनुपात हेरेका छौँ हामीले होइन, कम्तीमा पनि प्रति कक्षा शिक्षक चाहिँ पुग्नुपर्छ भन्ने हिसाब गरेका छौँ हामीले। हामीसँग सबै डेटा छ हामीसँग होइन, अध्यादेशको डाटा पनि हामीसँग, त्यो आधारमा चाहिँ हामीले चाहिँ काम गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले काम गरेको कुरा चाहिँ अहिले पनि चाहिँ अब महालेखा परिषदले पनि अहिलेसम्म चाहिँ त्यसलाई चाहिँ बिरुजु लेख्न सकेको छैन। अर्को प्रश्न चाहिँ अब हाम्रो हिले सरले गर्नुभएको थियो, यो यातायातको बारेमा चाहिँ कुरा उठाउनु भएको थियो। अब यातायात चाहिँ हामीले योभन्दा पहिला अलिकति अभ्यास गरेको हो, तर अभ्यास गरे पनि अलिकति महँगो पर्न गयो, जस कारणले गर्दाखेरि अब हामीले अब यो धानखोलामा माध्यमिक विद्यालय चलाउन सकिन्छ भने एक सरको चलेको पनि हो। विद्यालय सङ्ख्या अत्यन्तै न्यून भएको हुँदाखेरि अनि यो र अब त्यसलाई चाहिँ हामीले सम्बोधन गर्न सकेनौँ अहिले। अर्कोतर्फ सन्दीप नगरको कुरा गर्नुभएको थियो उहाँले, विद्यालय मर्ज भएको छैन, विद्यालयको तह घटेको हो होइन, किनकि त्यहाँ अब र अब मलाई लाग्छ सिटको त्यति खासै त्यति बढी छैन, त्यस कारणले गर्दाखेरि त्यहाँको बच्चाहरू यहाँ अब सर्वसुलभ अब हाम्रो अध्ययन गर्न सक्छन्। अर्को चाहिँ विद्यार्थी किन फेल भए भन्ने तपाईँले भन्नुभयो होइन। अब हाम्रो अहिले यो शिक्षक महासङ्घको जुन 29 आन्दोलन भयो, त्यसले गर्दाखेरि चाहिँ अब हामी कहाँ चाहिँ अब नतिजा चाहिँ विद्यालयहरूले सार्वजनिकरण गरिरहेका छन् र हाम्रो चाहिँ सिस्टममा इन्ट्री गर्न बाँकी छ नतिजा। हाम्रो अब अनलाइन इन्ट्री गर्नुपर्छ नतिजा, अनलाइन इन्ट्री गर्दाखेरि चाहिँ हामीले बल्ल हेर्न पाउँछौँ। र अहिले कक्षा 8को कुरा गर्ने भने हाम्रो 82% नतिजा छ, अघिल्लो वर्ष चाहिँ हाम्रो 32% हो र सुरुमा चाहिँ अब एसीको कुरा गर्ने भने 46% हो, फेरि ग्रेड वृद्धिपछि त हाम्रो करिब करिब 60-70%को हाराहारीमा नतिजा भएको छ। त्यस कारणले गर्दा मलाई लाग्छ हाम्रो चाहिँ नतिजा चाहिँ विद्यार्थीहरू धेरै फेल भएका छैनन्।
गर्ने गर्छ अथवा उसले मिडियालाई विषयको कुरा हो भने त्यसलाई छुट्टै छलफल गर्दा हस्।
धन्यवाद। हामीमा केही प्रश्नहरू प्रावधान शाखाका क्षेत्रका चाहिँ उठेका छन्। म यस क्रममा रामजी थापा नेपालीज्यूलाई चाहिँ सम्बोधन गर्नुको लागि।
नयाँ सडकमा पाँचवटा मिनिमम पनि पाँचवटा आइटम मेन मेन आइटम चाहिँ हुने गर्दछ। एकमा तपाईँको सब ग्रेड हुन्छ। सुरुमा हामीले चाहिँ फाउन्डेसन, रोडको फाउन्डेसन मिलाएर गर्छौँ, रोलिङ गरेर त्यसलाई कम्प्याक्सन गरेर त्यसको स्ट्रेन्थ गेन गर्छौँ। दोस्रोमा हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्यान्डर्ड थिकनेस दिएर ग्राभेललाई चाहिँ फेरि रोलिङ गर्छौँ। त्यो दुईवटा दोस्रो लेयर भयो। तेस्रोमा चाहिँ हाम्रो बेसको काम हुन्छ। बेसमा चाहिँ हाम्रो ढुङ्गाको धुलो र चाहिँ ढुङ्गाको चाहिँ एग्रिगेट, त्यसलाई चाहिँ क्रस स्टोन भन्छ, त्यसको चाहिँ मिनिमम एउटा थिकनेस स्ट्यान्डर्ड साइजको चाहिँ हालेर फेरि त्यसलाई चाहिँ रोलिङ गर्छौँ। यो तिनवटा लेयर भयो। त्यसपछि त्यो लेयर किन बनाइन्छ अहिले म भन्छु। त्यो लेयर पछि चाहिँ हामीले एकचोटि फेरि पनि त्यसलाई प्राइम कोट गर्छौँ। प्राइम कोटमा तपाईँको अलकत्रा र चाहिँ तेल मिक्स गरेर त्यसलाई चाहिँ एउटा सर्लक्क ढाक्ने काम गरिन्छ। यो चाहिँ मेसिनले, प्रायः मेसिनले नै गर्नुपर्ने हुन्छ र मेसिनले गर्दै आएको छ नयाँ नयाँ चाहिँ कन्स्ट्रक्सन कार्यमा। यो चाहिँ चौथो भयो, चौथो लेयर हो यो। पाँचौँमा चाहिँ हाम्रो ट्याग कोट रहेको हुन्छ। ट्याग कोट भनेको के हो भने तपाईँको स्ट्यान्डर्ड र नर्म्स अनुसार चाहिँ हाम्रो 0.4 देखि 0.6 अनुसार लिटर एक स्क्वायर मिटरमा 60% अफ 1 लिटर भनेको लगभग 60-600 ml चाहिँ प्रयोग हुन्छ म्याक्सिमम है। यो भनेको अब प्रायः एक्सपर्टहरूले चाहिँ अध्ययन गरेर हेर्दाखेरि स्ट्यान्डर्ड 0.4 देखि 0.6 सम्म दिएको अवस्था छ। तर चाहिँ एकजना एकदमै अब हामीले एकचोटि काठमाडौँमा चाहिँ गएर यसको चाहिँ एक्सपर्टसँग अध्ययन गर्दाखेरि यो चाहिँ तपाईँले एकदम मिनिममभन्दा मिनिमम हाल्दा पनि समस्या हुन्न है नयाँ नयाँ चाहिँ रोडमा भनेर चाहिँ उहाँले भन्नुभएको अवस्था छ है। र यो यसले भने के गर्छ भने माथिको कालो पत्रेको लेयर र तलको चाहिँ मेन त्यो बेस वर्कलाई चाहिँ ट्याग गर्ने काम गर्छ यसले र तपाईँको प्राइम कोटले। र यसपछि चाहिँ हामीले बल्क र प्रिमिक्स कार्पेटिङ गरिन्छ। प्रिमिक्स कार्पेटिङमा के हुन्छ भने तपाईँको त्यो जिराहरूलाई चाहिँ बिटुमिनमा पकाएर टाल्ने काम मात्रै गरिन्छ है। यसले के गर्छ भने माथिको पानीलाई तल जान दिँदैन र चाहिँ सबग्रेड बेसको लेयरहरूले चाहिँ तलको पानीलाई माथि आउन दिँदैन। यो गर्ने बित्तिकै सडक भनेको दुईटा कुराले चाहिँ जोगाउनु पर्यो बिटुमिनलाई, एउटा धुलो र अर्को चाहिँ तपाईँको पानी। यी दुईटा कुरामा चाहिँ सडकलाई चाहिँ हामीले जोगाइयो भने सडकको टिकाउ पनि राम्रै हुन्छ है। र यसमा चाहिँ हाम्रो जुन शिवपुरमा भएको यो सडकमा चाहिँ हामीले मर्मत कार्य मात्रै गरेका छौँ। यसमा के हुन्छ भने एउटा स्ट्रङ तलको बेस वर्कमा चाहिँ हामीले मजाले सफा गरेर ट्याग कोट 60% हालेर 1 लिटर त 60% 1 स्क्वायर मिटरमा हालेर अनि त्यसपछि कार्पेटिङ गर्छौँ। तर मिस्टेकली बाई मिस्टेकली के भयो भने साइडमा इस्टिमेट 4.5 मिटरको थियो चौडाइ, 4.5 मिटर हुँदाखेरिमा त्यहाँ अब प्राविधिकको चाहिँ अब व्यस्तताको कारण चाहिँ उहाँ उपलब्ध हुन सक्नु भएन र 5 मिटर चाहिँ जनताको माग अनुसार 5 मिटर चाहिँ त्यहाँ तन्काएर पिच लगाउनु भयो, गराउनु लगाउनु भयो। र उहाँहरूले पनि अब यो के अरे काम गर्ने मिस्त्रीहरूले पनि त्यो कुराहरू नसोचिकन डाइरेक्ट गरिदिनु भयो। मतलब 20 सेन्टी 30 सेन्टीमा तपाईँको धुलो माथि ट्यागकोट गरेर कार्पेटिङ गर्दाखेरिमा त्यो धुलोले समात्दैन। त्यो भएर चाहिँ हाम्रो अलिकति त्यहाँ प्राविधिक देखियो। त्यसको लागि फेरि पनि म क्षमाप्रार्थी छु। र यसमा चाहिँ अर्को यो हाम्रो प्राइमरी रोल चाहिँ शाखाको दायित्व हो, यसलाई चाहिँ हामीले प्राइमरीली हेर्नुपर्ने हुन्छ। र यसमा मैले के जोड्न चाहेँ भने यो सेकेन्डरी रोलको पनि अलिकति ख्याल गर्नु पर्यो। यो सेकेन्डरी रोल रेस्पोन्सिबिलिटी अकाउन्टेबल को कसो हुने हो त? अनुगमन समिति छ, वडा स्तरीय अनुगमन समिति छ, चाहिँ स्थानीयवासीहरू हुनुहुन्छ, उहाँहरूले अलिकति हामीलाई पनि चाहिँ केही अब सुराग अथवा चाहिँ अब नगरपालिकामा सूचना मात्रै दिन सक्नुभयो भने पनि हामीले यस्ता कार्यहरूलाई चाहिँ विवाहित बनाउन सक्छौँ। एकजना पत्रकार मित्र हाम्रो चाहिँ यहाँ प्रख्यात हुनुहुन्छ, प्रख्यात पत्रकार मित्र हुनुहुन्छ, पोटेन्सियल रिपोर्टर भन्छु मैले उहाँलाई, सोच्थेँ। तर उहाँले एकजना मलाई चाहिँ पटक पटक दुई तिनचोटि एउटा प्रश्न गरिराख्नु भएको छ। अब तपाईँले यो मैले नाम लिइनँ है, छोटकरीमा भने ठेक्का मिलाएर दिनुहुन्छ भन्नुहुन्छ उहाँले। यो चाहिँ अलिकति कमेडी टाइपको प्रश्न गर्नु जस्तो लाग्छ मलाई। यो प्रश्न नै मिलेन है, प्रश्न मिलेन। नगरपालिकाको निर्णय हुन्छ त्यसमा। र पिपिएमओ भनेको सार्वजनिक
खरिद अनुगमन कार्यालय अन्तर्गत रहेर 15 लाखभन्दा माथिका सबै योजनाहरू ई-बिडिङ भन्छ, इलेक्ट्रोनिक बिडिङ, जसमा तोकिएको समयमा सम्ममा नगरपालिकाले खुद हामीले नै त्यो वेबसाइट खोलेर कसले ठेक्का हाल्यो, कतिमा हाल्यो, कुन तरिकाले हाल्यो केही पनि हेर्न सक्दैनौँ, कतिजनाले हाल्यो केही पनि ठेक्का देख्न सकिँदैन। त्यसकारण उहाँलाई चाहिँ मैले यही सुनवाईबाट के भन्न चाहन्छु भने यस्ता कुरामा अलिकति अध्ययन गरेर चाहिँ बुझ्नुभयो भने सबैमा चाहिँ एउटा राम्रो पोजिटिभ एक्सपेक्ट कन्सेप्टहरू जान सक्थ्यो। अर्को हाम्रो यो ठेक्का प्रक्रियाबाट दुई तिनवटा फाइदाहरू छन्, मैले छोटकरीमा भने। यसमा चाहिँ हामीले धरौटीहरू, पर्फर्मेन्स बोन्डहरू, उहाँको चाहिँ 13 महिना कार्य सम्पन्न भएपछि 13 महिना एक्स्ट्रा बोन्डहरू राखेर हामीले फेरि पनि कामहरू गराउन सकिन्छ। यदि बिचमा पोटेन्सियल इस्युजहरू, रिस्कहरू आयो देखियो अथवा सडक केही भएर चाहिँ मर्मत गर्नुपर्ने अवस्था देखियो भने त्यसरी चाहिँ हामीले उहाँको धरौटी राखेर चाहिँ उहाँलाई निःशुल्क रूपमा काम गराउन सकिन्छ। र बिलोबाट पनि हाम्रो नगरपालिकालाई अब त्यो हिसाबको एउटा 35% हिसाबले 86 कति लगभग 46 लाख रुपियाँ जति पनि एउटा बचत त्यो बिडिङबाटै भएको छ, त्यो राम्रो हो। र एउटा अन्त्यमा मैले के भन्न चाहन्छु भने यो मेरो सुधार, यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, यसमा चाहिँ राय मेरो के छ भने सम्पूर्ण निर्माण व्यवसायीले चाहिँ नयाँ चाहिँ एउटा इजाजत पत्र दिँदाखेरि उहाँहरूले काठमाडौँबाट बनाउनुहुन्छ, अन्य घर वर्गको इजाजत पत्र ल्याउँदाखेरि उहाँसँग मसँग यति छ इक्विपमेन्टहरू, मसँग यतिवटा इन्जिनियरहरू हुनुहुन्छ, ओभरसियर हुनुहुन्छ भनेर सम्पूर्णले देखाउनुहुन्छ। तर यहाँ काम गर्दाखेरि फिल्डमा जिरो। हामीले चाहिँ उहाँहरूलाई के भन्नु पऱ्यो भने अब एउटै कामको लागि प्राविधिक ज्ञान त उहाँहरूसँग छैन, अब कोही हुनु होला इन्जिनियरहरू भयो चाहिँ अब त्यो हिसाबले अलिकति यो व्यवसायमा छिर्नु भयो, उहाँहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भने एउटै कुरा 3चोटि 5चोटि भन्नुपर्छ उहाँहरूलाई, 5चोटि चाहिँ उहाँहरूलाई भन्नुपर्छ। त्यही विषयमा एउटा टेक्निकल सिम्पल एउटा टेक्निकल विषयमा सम्झाउनु पऱ्यो भने 5चोटि सम्झाउनु पर्छ। तर यही कुराले उहाँहरू चाहिँ जुन इजाजत पत्र लिएर, लाइसेन्स लिएर, सर्टिफिकेट लिएर काम गर्नुभएको छ, उहाँहरूले चाहिँ एउटा प्राविधिक जनशक्तिको चाहिँ परिचालन गर्नुभयो भने यो एकदम प्रोजेक्टमा चाहिँ तपाईँको क्वालिटी स्ट्यान्डर्डहरू मेन्टेन हुन सक्थ्यो। र यो हामीले स्थानीय पालिकाले पनि त्यसलाई चाहिँ अलिकति कोअर्डिनेसन गरेर जानुपर्ने हो। यो कुराहरू हाम्रो आगामी वर्षको 82-83को यो तपाईँको ऐन नियममा पनि समावेश हुन म यही समक्ष आग्रह गरेँ। र अर्को कुरा दोस्रो नम्बरमा छ स्थानीय कालो सूची, ब्ल्याक लिस्टिङ। यो यसको व्यवस्था र प्रावधान गर्न सकियो भने हामीलाई धेरै नै राम्रो हुन्छ र पोटेन्सियल बिडरहरू मात्रै आएर नगरपालिकामा काम गर्न सक्ने एउटा हैसियत हुन्थ्यो। जस्तै फर इक्जाम्पल अहिले हामीले चाहिँ वार्ड नम्बर 1 र वार्ड नम्बर 11 को चाहिँ बिडरलाई, ठेकदारलाई, दोलपत्रदातालाई उहाँलाई समय अवधि नसकिउन्जेल चाहिँ कारवाही गर्न पनि असक्षम भएका छौँ। यो चाहिँ यदि हामीले स्थानीय स्तरको एउटा नियम कार्यविधि बनाइयो भने उसलाई पटक पटक चाहिँ पत्र काटेर उहाँलाई चाहिँ काम गर्नु भएन भने त्यही समयमा हामीले चाहिँ कारवाही गर्न सकियो भने चाहिँ त्यसलाई चाहिँ हामीले ब्ल्याक लिस्टिङमा राखेर उहाँहरूलाई यो गर्न सकिन्थ्यो। हुन्छ, यही भन्दै योजनालाई दीर्घकालीन निको र गुणस्तरीय बनाउन प्राविधिक जनशक्तिको प्रयोग, नर्म्स र स्ट्यान्डर्ड अनुसार काम नगर्नेलाई स्थानीय कालो सूचीको व्यवस्था, यही आउँदो 82-83को नीति तथा कार्यक्रममा समावेश गरिदिनु हुन यही समक्ष आग्रह पनि गरेको छु।
हस्, नायक साहेबको समाधानका विषय वस्तुहरू पनि राख्नुभयो। माइक्रोफोन अगाडि दिनु होला कृपया साथीहरू।
यहाँ खास गरी यो बजेट चाहिँ जम्मा 50% भएको छ, कार्यान्वयन किन भएन भन्ने कुरा मैले अघि प्रस्तुत गर्दा पनि भनेको थिएँ। हाम्रो भौतिक प्रगति 70% भन्दा माथि छ, तर त्यो फाइल चाहिँ सबै भएर आएर भुक्तानी भएपछि मात्रै वित्तीय प्रगति देखिने हुनाले त्यो चाहिँ 50% देखिएको हो। हाम्रो फिल्डमा काम चाहिँ 70% भन्दा माथि भएको छ। अर्को चाहिँ कम किन देखिन्छ भने जस्तो 1 करोडको ठेक्का हामीले ठेक्का लगाउँदा 35% बिलो गएको छ भनेको 1 करोडको जम्मा 65 लाखमा उसले ठेक्का सकार्यो भने त्यसको वित्तीय प्रगति त्यति मात्र देखिन्छ। भनेको 65% वित्तीय प्रगति भनेको 100% हो। तपाईँले बुझिनुपर्ने एउटा टेक्निकल कुरा के छ भने जस्तो 1 करोडको ठेक्का 65 लाखमा लाग्यो भने त्यसको वित्तीय प्रगति चाहिँ 65 लाख हुँदाखेरि चाहिँ 100% हो, 65 लाख भनेको चाहिँ 100% हो। त्यसले गर्दाखेरि चाहिँ थोरै देखिएको हो। र हाम्रो फिल्डमा चाहिँ अहिले पनि यो वैशाखको आज 22 गते हुँदाखेरि 70% भन्दा बढी काम भइसकेको छ र त्यसलाई चाहिँ हामी त्यस्तो पछाडि चाहिँ छैनौँ भन्न खोजेँ मैले एउटा चाहिँ हाम्रो कौशल सरको उसमा। अन्य यो खोलाको विषय, निःशुल्क शिक्षाको विषय, यिनीहरूलाई चाहिँ हाम्रो नगर प्रमुखजीले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्नुहुनेछ। अनि एउटा चाहिँ यो तालिम गोष्ठीबाट रोजगार कतिजनालाई भन्नुभएको छ, त्यो हामी ठ्याक्कै डाटा लिन चाहिँ सकेनौँ। हामीले चाहिँ तालिमलाई रोजगारसँग जोड्नुपर्छ भनेर मेयर रोजगार कार्यक्रम एउटा, अनि अर्को चाहिँ स्टार्टअप बिजनेस भनेर हामीले कार्यविधि पनि बनाइसकेका छौँ। अब एक दुई दिनमै त्यसको सूचना चाहिँ जारी हुन्छ। स्टार्टअप बिजनेसमा चाहिँ उद्योग गर्न चाहनेलाई चाहिँ एकदमै कम ब्याजदरमा अथवा शून्य ब्याजदरमा चाहिँ लोन दिने चाहिँ प्रक्रिया चाहिँ नगरपालिकाले थालेको छ। यही वर्षबाट चाहिँ सुरु हुन्छ। यो भोलि पर्सिमै सूचना जारी हुन्छ, त्यो चाहिँ भन्न चाहेँ। र सकभर हाम्रो चाहिँ जोड पनि त्यसैमा हो, खालि तालिममा मात्रै पैसा खर्च गर्ने, त्यसबाट चाहिँ उद्यमिता नहुने अवस्थालाई गत वर्ष हामीले चाहिँ अचारको तालिम सम्पन्न गरेर वडा नम्बर 3 मा अचार उद्योग सञ्चालन भएर अहिले विदेशसम्म अचार चाहिँ सप्लाई भएको छ। त्यहाँ दुईटा टोलीलाई चाहिँ हामीले चप्पल उद्योग चाहिँ चप्पलको सम्बन्धी बनाउने तालिम दियो, चप्पल उद्योग सञ्चालन गरेर एउटा समूहले चाहिँ चप्पल बनाएर बेचिराखेको छ। ती कुराहरू चाहिँ भइरहेका छन्। अब सबैले 100% त हुँदैन, यसबाट दुई चारजना मात्रै बाट पनि सुरु गर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ। त्यो चाहिँ हुँदै नगरेको चाहिँ होइन, त्यति भन्न चाहेँ। अनि यो एउटा हाम्रो फणेश्वर नेउपाने सर त हिँडिसक्नुभयो कि उहाँले यो सामुदायिक वनसित चाहिँ समन्वय भएन भन्नुभएको छ। खास गरी हाम्रो वन प्राविधिक चाहिँ एकदमै आउने र छोड्ने चाहिँ भयो, त्यसले गर्दाखेरि चाहिँ बिचमा चाहिँ काम भएको छ। समृद्धिका लागि वन परियोजना भनेर चाहिँ विभिन्न शीर्षकमा चाहिँ त्यसको कार्यविधि अलिकति जटिल छ, त्यो बजेट चाहिँ विनियोजन छ, त्यसमा चाहिँ कसरी खर्च गर्न सकिन्छ भनेर अस्ति पनि हामीले सूचना प्रकाशन गरेका छौँ। निजी जग्गामा वृक्षारोपण गर्न चाहनेले त्यहाँको मापदण्ड बमोजिम चाहिँ सूचना निवेदन दिनुहुन भनेर अहिलेसम्म दुईजनाको मात्रै आएको छ, फेरि सूचना गरेका छौँ। यदि कोही छ भने तपाईँले चाहिँ निजी जग्गामा चाहिँ वृक्षारोपण गर्न चाहने तपाईँहरूले भन्नुहोला, सूचना चाहिँ जारी भइसकेको छ नगरपालिकाबाट, त्यसमा चाहिँ नगरपालिकाले चाहिँ समन्वय गर्नेछ। अरू विषय चाहिँ नगर प्रमुखजीबाटै सम्बोधन हुन्छ।
धन्यवाद बाबु सर। हामी कार्यक्रमको अन्तिममा छौँ। छुटेका छुटाइएका र अन्य थप विषयवस्तुहरूसहित मेयर सर यहाँले सम्पूर्ण विवरणहरू राखिदिनुहुनेछ।
मैले यो माइक
हामी माझमा पनि केही प्रश्नहरू नागरिकले टिपाएका थिए। म एउटा मात्र प्रश्न लिन चाहेँ अन्त्यमा यहाँ समक्ष। कार्यपालिकामा कतिपय योजनाहरू लागू भइसकेपछि जान्छन् भन्ने विषयवस्तुहरू छ, यो सहित उठेका सवालहरू राखिदिनुहुनेछ। कार्यपालिकामा कतिपय योजनाहरू पहिले लागू भइसकेका योजनाहरू बल्ल पछि निर्णय हुन्छन् भन्ने गुनासो छ, हामीलाई टिपाउनु भएको थियो फोन मार्फत।
म त्यहीबाटै गएँ, उहाँले गरेको प्रश्नबाटै गएँ। प्रश्नको लागि सम्पूर्णमा धन्यवाद। यो कार्यपालिकामा हुने निर्णय पछि भयो भन्ने कुरामा तपाईँहरू कार्यपालिकाको निर्णय लाइभ हुन सक्नुहुन्छ, एकदम व्यवहार पनि हो। र मलाई लाग्छ कि कार्यपालिका लाइभ गर्ने नगरपालिका चाहिँ शिवराज नगरपालिका यो लुम्बिनी प्रदेशको पहिलो नगरपालिका हो। अब कौशल राम नेपालीजीले कुरा राख्नुभयो। अब बजेटको विषयमा त हाम्रो कार्यकारी प्रमुखजीले भनिसक्नुभयो, उहाँ आफै पनि व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ सायद यहाँ यो विद्यालयमा। अब मलाई एउटा कहाँनिर चाहिँ अचम्म लागिरहेको छ भने गुणस्तरीय शिक्षा किन भएन भन्ने कुरा गर्नुभयो। मलाई लाग्छ तपाईँहरूको व्यवस्थापन समितिले एउटा क्राइटेरिया मात्र तोक्ने होइन भने नेपाल आदर्शमा यति धेरै विद्यार्थी सङ्ख्या बढ्छ कि हामीले कन्ट्रोल गर्न सक्दैनौँ, यो कुरा तपाईँले मान्नुहुन्छ। भनेपछि कहाँनिर शिवराज नगरपालिकाको शिक्षामा गुणस्तरीय भएन भन्ने कुरामा मैले तपाईँलाई प्रश्न गर्नुपर्छ। अहिले यति धेरै विद्यार्थीहरू के सामुदायिक विद्यालयमा पढ्नलाई आतुर छन् र तपाईँको त्यति मात्र नभएर हामीलाई फोन गर्छ, हामी एडमिसन गर्न पाऊँ। हामीले एउटा बाउन्डेसन मात्र राख्ने होइन भने, हामीले लिमिटेसन मात्र राख्ने भने मलाई के लाग्छ भने निजी विद्यालयलाई ठुलो असर पर्नेवाला छ। र गएको वर्षदेखि 1811 विद्यार्थी सामुदायिक विद्यालयमा बढेको थियो भने अब अहिले यो शैक्षिक सत्रमा कति बढ्छ भन्ने कुरा तपाईँहरूले सार्वजनिक गर्नु। र अर्को कुरा शिक्षकको कुरा, शिक्षक किन टिक्दैनन्? अनि नेपालको देशको स्थिति, अहिले देशको स्थिति यस्तो छ, भएका थायी कर्मचारीले त राजीनामा दिएर तपाईँको लन्डन युके गइरहेको अवस्थामा तपाईँको राम्रो टिचरहरू बस्छन् त देशमा। सबैभन्दा गाह्रो हामीलाई शिवराजलाई मात्र होइन, आज पुरै देशमा यो विषयमा चाहिँ गाह्रो र चर्चा पनि भइरहेको विषय छ। भनेपछि चाहिँ र त्यो विषयमा चाहिँ मलाई तपाईँले त्यसरी भन्न चाहेँ। र अर्को कुरा, अब निःशुल्क शिक्षाकै विषयमा धेरै कुरा गर्नुभयो, हामी त भाग्यमानी मान्नुपर्छ। तपाईँहरूले अझ राम्रो तरिकाले भन्यो भने तपाईँले शिवराज नगरपालिकाको अहिलेको जनप्रतिनिधिलाई भाग्य के अरे धन्यवाद दिनुपर्छ। आज बिहान के खाम बेलुका के खाम भन्ने परिवारको बच्चाहरू निर्धक्क भएर माध्यमिक तहसम्म पढ्न पाएको छ। आज यही नेपाल आदर्शमा इङ्ग्लिस मिडियममा तपाईँका गरिब बच्चाहरू पढ्न पाउँछन्। हिजोको बेला जबदेखि हामी निःशुल्क शिक्षा गरेका छौँ, गरिबका बच्चाहरू आज इङ्ग्लिस मिडियम पढ्न पाएको अवस्था छ भनेपछि। र अर्को कुरा आयो, अब यो धनी र गरिबको कुरा गर्नुभयो, मलाई लाग्दैन कि हुने खालि ठुलो बडाका बच्चाहरूलाई चाहिँ सामुदायिक विद्यालयमा पढ्न पठाउने जस्तो लाग्दैन, किनकि उहाँहरूको लागि ठुल्ठुला बोर्डिङ स्कुल छन्, बुटवलका होराइजन छन्, युके लन्डन छन्, या वास्तवमै पढ्ने भनेको तपाईँ हामी जस्ता परिवारका बच्चाहरू पढ्ने हो। र यदि धनीकै बच्चा छन् भने पनि के फरक पऱ्यो त, त्यो बच्चाको अधिकार पनि हो। त्यस कारणले गर्दाखेरि यसमा तपाईँहरू चाहिँ जान हुँदैन जस्तो लाग्छ मलाई। र बाहिरदेखि आउने बच्चाहरूको कुरा, बाहिरदेखि बच्चाहरू पढ्न आउँदै गर्दा म तपाईँलाई फाइदा पनि बताइदिन्छु, फिस पो तिर्दैन उसले त बच्चाले, तर यहाँ कोठा भाडा त बस्छ नि, यहाँ रासन पानी त किन्छ नि, यहाँ एक्स्ट्रा खर्च त गर्छ त उसले। अझ यति राम्रो बनाऊ कि देशका कुना काप्चाबाट शिवराज नगरपालिका बसाइसरेर पढ्न आउँछ। त्यो बाहिरदेखि आएका मान्छेले खर्च गऱ्यो भने शिवराज नगरपालिकाको आम्दानी हो, त्यसरी पनि बुझ्नुहोस्। अब यहाँ हजुरको चाहिँ जस्ता पाता वितरणवाला कुरा एकदमै हो। म धन्यवाद दिन चाहन्छु हाम्रो वडा अध्यक्षहरूलाई। प्रत्येक वर्ष उहाँहरूले चाहिँ वडाबाट चाहिँ विभिन्न परिवार जस्ता पाता बाँडिराख्नु भएको छ। हो, त्यो बजेट कम भएछ भने शिवराज नगरपालिकालाई थप गरिदिन्छ। अब यहाँ खोला कुरा एकदम सान्दर्भिक कुरा निकाल्नुभयो, यो कुरा चाहिँ कसरी निकाल्ने हो कि हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो। अब यो विषयमा के भइरहेछ भने मैले एकदमै भन्नै पर्छ र सान्दर्भिक विषय पनि। अब यहाँ कस्तो पनि छ भने केही जाने बित्तिकै व्यक्तिले के भरम राख्नुपर्छ भने शिवराज नगरपालिकाले खोला लाउन सकेन, शिवराज नगरपालिकाले मात्र खोला लाउन नसकेको होइन, विष्णुनगरले पनि खोला लाउन सकिरहेको छ, बुद्धभूमि पनि खोला लाउन सकिरहेको छ। तपाईँको यस्तो ऐन कार्यविधि बनाइदियो प्रदेश सरकारले वन क्षेत्रभित्रका खोला नालाहरू चाहिँ वनले तपाईँको चाहिँ ठेक्का लगाउने भनी कार्यविधि बनाइदियो। त्यो कार्यविधि पनि हामी निर्वाचित भएर आउने बेला लागू भयो। हामी 3 वर्षदेखि वनसँग लडिरहेका छौँ। यो लडाइँमा कहाँसम्म पुग्यौँ भने हामी अहिले सुकबेलको कुरा आइरहेको छ। सुकबेलको सन्दर्भमा सितगङ्गामा सुकबेल माथिल्लो भाग पर्छ, तल्लो भाग हाम्रो पर्छ, एउटै खोला। तर भइदियो के भने सुकबेलको खोला त्यहाँको स्थानीय तहले ठेक्का लगाउन पायो, सुकबेलको तलको प्याकेजमा शिवराज नगरपालिकाले ठेक्का लगाउन पाएन। हामीले मुख्यमन्त्रीलाई सवाल गर्यौँ, 4 घन्टा मुख्यमन्त्रीसँग हामी विषयमा सवाल गर्दै गर्दा उहाँले स्पष्ट उहाँले चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ जवाब दिन सक्नुभयो। सायद त्यही जवाब दिन नसकेको हुनाले हिजो पनि हामी लगभग 4 घन्टा 5 घन्टा बसेका छौँ। अहिले हाम्रो ठुलो के अरे चाहिँ अर्घाखाँची र के अरे यो जिल्लाको विषयमा विवाद भइरहेको, सिमाना विवाद भइरहेको छ। अब हुन पनि के भइदियो भने सुकबेल खोला एक त वन क्षेत्रभित्रको खोला प्रदेश सरकारको वन कर्मचारीले त्यहाँ लगाउन दिन नमिल्ने, प्रदेश सरकारको वन कर्मचारी के अरे चाहिँ तपाईँको चाहिँ कपिलवस्तु जिल्ला शिवराज नगरपालिकाभित्र रहने लाउन नदिने। यो प्रश्न गर्दै गर्दा के कुरा लास्टमा आउनु गयो भने 5 किलोमिटर त त्यो सिमाना अझ शिवराज नगरपालिकाभित्र पर्दो रहेछ खोला। हामी 800 मिटर कुरा गरिरहेको थियौँ, उहाँले 800 मिटर च्यापेर उहाँले के गर्नुभयो भने हाम्रो खोला लगाउनु भयो। अब अहिले हामीले चाहिँ त्यो नक्सा हेर्दै गर्दा, वनले निकालेको नक्सा हेर्दै गर्दा 5 किलोमिटर त अझ हामी चाहिँ के रहेछौँ भने उत्तर रहेछौँ। र अर्को कुरा तपाईँलाई भन्न चाहन्छु मैले, खोला हामीले रोक्नुपर्ने कारण के थियो भने खोलाको ढुङ्गा गिट्टी बालुवा भनेको हाम्रो सम्पत्ति हो र तपाईँहरूले हामीलाई निर्वाचित गरेर पठाएको त्यो सम्पत्तिको रक्षा गर्न पनि पठाएको तपाईँहरू। त्यो सुकबेलको खोला 32 लाखमा चाहिँ खै कसरी मिलो मध्य गरेर को बेला के गरेर 32 लाखको खोला ठेक्का लगायो, माथिल्लो प्याकेज त्यो पनि 800 मिटर शिवराज नगरपालिका पर्छ। अब त्यो 5 किलोमिटर कुरै नगरौँ अहिले मैले। र तलको जुन भाग छ ती हाम्रो 6वटा प्याकेज छ, कम्तीमा 6 करोड बराबरको हाम्रो त्यहाँ चाहिँ गिट्टी बालुवा आउँछ। त्यो 32 लाखको कुरा होइन, त्यहाँ उहाँहरूले 32 लाखलाई हिट गरेर 6 करोड रुपियाँ दोहन गर्ने उहाँहरूको रणनीति हो। त्यस कारणले गर्दाखेरि के गर्यौँ भने हामीले हाम्रो खोला जुन किसिमले प्रदेश सरकारले कपिलवस्तु जिल्लालाई पनि लुम्बिनी प्रदेशको चाहिँ जिल्ला हो भनेर यदि मान्नुहुन्थ्यो भने प्रदेश सरकारले गर्ने नियम दुईटै जिल्ला दुईटै नगरपालिकालाई एउटै हुनुपर्थ्यो। उहाँहरूले त्यो कुरा विभेद गर्नुभएको छ र 32 लाखको खोलामा ठेक्काले को खोला के के गरेर थाहा भएन हामीलाई, तर शिवराज नगरपालिकाले आफ्नो खोलाभित्र रहेका चाहिँ स्रोत साधनलाई चाहिँ रक्षा गर्ने जिम्मा शिवराज नगरपालिकाको हो। जबसम्म शिवराज नगरपालिका खोला लाग्दैन तबसम्म हामी त्यो खोला हाम्रो बाटो सञ्चालन हुन दिन्नौँ भनेर हामी भनेकै हो। त्यस कारणले गर्दाखेरि विवाद आइरहेको छ। अब यति मात्र होइन, हजुरले 12 करोड 9 देखि 12 करोड रुपियाँ खेती पनि शिवराज नगरपालिका राजस्व आउँछ, एकदम जायज कुरा।
तर प्रदेश सरकारले के गर्यो, पेन्डुलम बनाइदियो। यो जिल्लामा 1 अरब रुपियाँ तपाईँको राजस्व आउँथ्यो, बर्बाद बनाइदियो। र आज के भयो, यो विषयमा हाम्रो त्यहाँको सिडिओ साहब, त्यहाँको मेयर साहब, सम्बन्धित व्यक्तिहरूसँग हामीले के कुरा भयो भने अब वनले लगाएको खोलामा कस्तो नियम बनाएको छ भने वनले ठेक्का लगाउने र वनले ठेक्का लाइसेन्स के गर्ने भने सब पहिला के अरे चाहिँ खोला संरक्षण गर्ने, भएको माल मेटेरियल तपाईँको खोलाको बगरहरू निधारमा के अरे बनाउने र बचेको माललाई के गर्ने भने तपाईँको चाहिँ के अरे चाहिँ डम्प गरेर बेच्ने। अनि त्यसको 25% मात्रै, अब हेर्नुहोस्, त्यसको 25% मात्रै नगरपालिकालाई राजस्व दिने। जहाँ कि शिवराज नगरपालिकाले 60% पहिला खोलादेखि लिन्थ्यो, 40% प्रदेश सरकारलाई पठाउँथ्यो भने अहिले के गर्यो भने 25%। र वनसँग जम्मा 18 लाख रुपियाँ छ, 18 लाखमा 10 लाख रुपियाँ उसलाई आइई बनाउन खर्च भयो। अनि 8 लाखमा अब त्यो वनले त्यो कसरी डम्प गर्छ, डम्प गर्ने कस्ट कति आयो भने, डम्प गर्ने कस्ट तपाईँको कति आयो भनेपछि तपाईँको 8 करोड रुपियाँ। ल हेर्नुहोस्, वनले डम्प गर्ने कस्ट चाहिँ तपाईँको रकम चाहिँ 8 करोड निकालेछ, उसँग 8 लाख रुपियाँ छ। हामीले के भनेको मुख्यमन्त्रीलाई भने तपाईँहरूले जुन नियम लगाउनु भएको छ यसले ठुलो राजस्व गुमाइराख्नु भएको छ, किनकि त्यो हिजो जिल्ला विकास हुँदै लाउँदै गरेका ठेक्कालाई तपाईँहरूले जुन किसिमले चाहिँ माफिया हो, स्पष्ट भन्छ माफियाहरूको तपाईँहरूले चाहिँ यो रणनीतिमा जुन कार्यविधिमा जुन हराप ल्याइदिनु भएको छ, आज स्थानीय तह मात्र होइन, आज प्रदेश सरकार पनि राजस्व विहीन भइरहेको छ भन्ने कुरा हामीले गरिरहेका छौँ। यो विषयमा चाहिँ अहिले हाम्रो सिमाना विवादको विषयमा चाहिँ अहिले अर्का चाहिँ कपिलवस्तु सिद्धाङ्ग गङ्गा र शिवराज नगरपालिकाको अहिले द्वन्द्व भइरहेको छ। यसको समाधान हिजो हामी बस्दै गर्दा हामीले किन यसको समाधान भनेको के हो भने प्रदेश सरकारले हेर्ने दृष्टिकोण एउटै हुनुपर्छ, किनकि प्रदेश सरकारको कर्मचारी डेपोहरू, डेपोले हेर्ने दृष्टिकोण सिद्धगङ्गाको फरक, डेपोले हेर्ने दृष्टिकोण कपिलवस्तुको फरक, विजयनगरको फरक, बुद्धभूमिको फरक हुनुहुन्न भन्ने कुरा हाम्रो प्रश्न हो। र हाम्रो स्रोत साधनको रक्षा गर्ने पनि हाम्रो दायित्व भन्दै यो विषयमा मैले टुङ्गाउन चाहेँ। र अर्को कुरा हजुरको यो तालवाला कुरा हो, ताल हामीले रोक्यौँ। ताल किन रोक्यौँ भने त्यो ताल भनेको वास्तवमा तपाईँहरूको किसानलाई सिँचाइ गर्नको लागि एउटा रिजर्भ ब्याङ्क थियो। हामी नगरपालिकाले ठेक्का दियौँ, ठेक्का पनि दसौँ वर्षको ठेक्का दियौँ हामीले, आम्दानी हामीले खासै देख्यौँ। हामीले के भन्यो भने पहिला त्यो अब सबैभन्दा पहिला हामीले किसानलाई हामीले सिँचाइको चाहिँ किसानलाई सिँचाइको लागि हामीले त्यो चाहिँ व्यवस्था मिलाउन सकेनौँ भने किसान नै खुसी भएन भने हाम्रो उत्पादन हुँदैन भनेर हामीले के गर्यौँ भने ताललाई केही समय रोक्यौँ। र यी सोन तपाईँले मैले बुझेँ, तपाईँले भन्न खोजेको मलाई लाग्छ सोनपुरको हो, तर सोनपुरमा अहिले जुन परिवस्थापना भइसकेपछि अनि बल्ल त्यो तालको अहिले पानी त्यहाँ प्रयोग नभइरहेको रहेछ। अब हामीले त्यो अन्य सिँचाइ योजनाबाट सिँचाइ हुने माध्यम छ भने त्यो ताललाई पनि ठेक्का लगाउँछौँ र अरू ताललाई हामी के गर्छौँ भने कृषकलाई सिँचाइको लागि प्रयोग गर्न हामी दिन्छौँ। त्यो रणनीति शिवराज नगरपालिकाले बढाएर गइरहेको छ। अब यो हजुरको रोजगारमा कति भन्नुहुन्छ? अब रोजगारमा शिवराज नगरपालिकाले मलाई लाग्छ नेपाल अधिराज्यभरिको सबभन्दा पहिलो दुईवटा कानुन शिवराज नगरपालिकाले बनाएको छ। अलिक विशेष गरेर हामीले के छ भने पोजिटिभ ढाले पनि नगरपालिकालाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई। नगरपालिकाले के काम गरिरहेछ भने एउटा मेयर रोजगार कार्यविधि एक ऐन बनाएको छ, जहाँ कि 50% अनिवार्य लोकल कामदार राख्नुपर्छ र प्रत्येक वर्ष उद्योगले कामदारको स्पष्ट विवरण खुलाएर सब नगरपालिकामा पठाउँछ। अहिले पनि पठाइसक्यो, 50% भन्दा माथि राखेर पठाएको छ। अब हाम्रो अनुगमन टिम गएर के गर्छ भने यिनी हाम्रा स्थानीयवासी हुन् कि होइनन् भनेर हामी त्यहाँ प्रश्न गर्दै गर्दा अब हजुरले के बुझ्नुहोस् भने पहिला 95% बाहिरी मान्छे, जहाँ कि आज 50% अनिवार्य चाहिँ यो हाम्रो उद्योगमा लगाउनु पर्छ भनेर त्यही नै रोजगारको सङ्ख्या बढ्यो। र अर्को कुरा तालिमको कुरा गर्नुभयो, कन्टिन्यू हामीले 5 वर्ष पहिला के गर्यो भने खालि बेसिक तालिमहरू मात्रै दियौँ। आज शिवराज नगरपालिकाले झन् अर्को एडभान्स तालिमहरू दिने भन्यौँ हामीले। एडभान्स तालिम किन दियौँ? हाम्रो तालिम खालि सिलाइ कटिङ हो। आज हामीले दरबार सुरुवाल सिलाउनु पर्छ भन्न आएको छौँ, गुनो चोलो सिलाउनु पर्छ भन्न आएको छौँ, आज बेसिक तालिम लिएकाले गार्मेन्ट चलाउनु पर्छ भन्न आएका छौँ। त्यति मात्र नभएर र नेपाल अधिराज्यभरिमा पहिलो त्यो कार्यविधि होला स्टार्टअप बिजनेस, जहाँ कि सङ्घीय सरकारले हामीभन्दा पछि सोच्यो, सङ्घीय सरकारसँग हामी बादमा हुँदैन, कानुन बादमा हुँदैन भनेर सङ्घीय सरकारको कार्यविधि एक वर्ष पूर्व हामीले सङ्घीय सरकार कार्यविधि आएपछि अस्ति भर्खर हामीले कार्यविधि पास गर्यौँ। त्यो किन गर्यो भने अब हाम्रा युवाहरूले सिकेका सिपहरूलाई हामी उहाँहरूलाई लगानी गर्छौँ।
उहाँहरूको बिजनेसमा लगानी गरेर उहाँहरूलाई स्थापना गर्ने एउटा हामीले चाहिँ माध्यम तयार गर्छौँ भनेर स्टार्टअप बिजनेस 25 लाख रुपियाँ हामीले राखेका छौँ र यो अब कार्यविधि हामी सञ्चालन के अरे पास गरिसकेका छौँ र सञ्चालन गर्ने हामी चाहिँ अगाडि बढिरहेका छौँ।
गर्मीको समयमा लामखुट्टेबाट सर्ने रोगबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। औलो, मलेरिया, डेंगी ज्वरो, कालाजार, जापानिज इन्सेफलाइटिस जस्ता संक्रामक रोग लामखुट्टेको टोकाइबाट हुने गर्दछ।
यसबाट बच्न के गर्ने त?
झुल लगाएर सुत्ने, पुरा शरीर ढाक्ने गरी लुगा लगाउने,
शरीरका खुल्ला अङ्गमा लामखुट्टेको टोकाइबाट बच्ने मलम लगाउने, घरको झ्याल तथा ढोकामा जाली राख्ने, घर वरिपरि बगैँचा र सार्वजनिक स्थानमा पानी जम्न नदिने र खाल्डाखुल्डी पुर्ने,
ढल नाला खुल्ला नराख्ने,
पोखरी, दह तथा नालाहरूमा लामखुट्टेको लार्भा खाने माछा पाल्ने, सुँगुर, बङ्गुर, हाँस जस्ता पशुपन्छीहरू व्यवस्थित ढङ्गले पाल्ने, मानिस बस्ने घरभन्दा पशुपन्छीको खोर टाढा राख्ने।
अनुरोधक
शिवराज नगरपालिका नगर कार्यपालिकाको कार्यालय, चन्द्रौटा, कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज, बाणगङ्गा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181मा पठाउन सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक मित्र सुभाषलाई भने धन्यवाद दिँदै कार्यक्रमबाट म सरिता पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।